नमस्कार शिशिरजी।
नमस्ते,
नमस्कार, welcome to our गफ गफ एडमन्टन पडकास्टमा हजुरलाई स्वागत छ।
खुसी लाग्यो।
हजुर, अनि हाम्रो सहरमा पनि स्वागत छ हजुरलाई।
हस्, thank you, thank you हजुर।
अनि कस्तो लागिरहेछ त हाम्रो एडमन्टनको बसाइ?
धेरै दिन त भएको छैन होइन, म छोटो समयलाई आएको, तर राम्रै लागिरहेछ। यहाँको कम्युनिटी, वेदर त अब चिसो सुरु हुन लाग्यो होइन, ठ्याक्कै धेरै चिसो भइसकेको छैन, कलरफुल छ होइन, फल कलर्सहरू, सो राम्रै लागिरहेछ।
ओहो, तपाईँ ठ्याक्क टाइममै आउनु भएको छ यो फल टाइममा। हजुर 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 हजुर। कतिको नेपाली कम्युनिटीबाट अहिले नेपाली दाजुभाइबाट कस्तो रेस्पोन्स आइरहेछ तपाईँको यो भिजिटमा? सबैजना एक्साइटेड छन् तपाईँलाई भेट्नलाई।
म एकदमै पर्सनल भिजिटमा आएको खास, यहाँ म त्यति धेरै पहिले प्री प्लान गरेर आएको थिएन, तैपनि यहाँ साथीहरू, नेपाली कम्युनिटीको दाजुभाइहरू भेट्दाखेरि चाहिँ सबैले एकदम माया देखाइराख्नु भएको छ।
हजुर हजुर। Oh, that's good.
नमस्ते दाइ, स्वागत छ तपाईँलाई होइन दाइ।
Thank you.
पहिला first thank you very much, यस्तो सर्ट नोटिसमा आइदिनु भयो होइन। दाइलाईसँग चाहिँ एउटा मोटिभेसनको कुराबाट सुरु गरौँ भने दाइ, के मोटिभेट गरेर तपाईँ युएसको त्यस्तो राम्रो करियर युएसमा पढेर होइन तपाईँ नेपाल फिर्ता वापस जानुभयो होइन, नेपाल फर्किँदा पनि के गर्छु भनेर सोचेर जानुभयो, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
अलिकति लामो होला, तर इभोल्युसन कुनै सेट थिएन। अब मलाई चाहिँ कता कति पहिलेदेखि सानैदेखि नेपालमा नै काम गर्छु, योगदान गर्छु, कन्ट्रिब्युट गर्छु भन्ने थियो। मैले पढाइ पनि त्यस्तै त्यस्तै रोजेँ। मैले पोलिटिकल इकोनोमीमा युएसमै मैले ब्याचलर्स गरेँ, मास्टर्स चाहिँ पब्लिक पोलिसी, पब्लिक अफेयर्समा मास्टर्स युनिभर्सिटी विस्कन्सिन म्याडिसनबाट गरेँ।
हजुर।
त्यसपछि चाहिँ म ठ्याक्कै काम चाहिँ मैले खोजिरहेको थिएँ, युएसमा नि खोजिरहेको थिएँ, नेपालमा नि खोजिरहेको थिएँ। तर इन्सिडेन्टली चाहिँ श्रीलङ्का बेस एउटा ठुलो कम्युनिटी डेभलपमेन्ट अर्गनाइजेसनको युएस च्याप्टर लिड गर्ने मौका पाएँ। त्यो अर्गनाइजेसनको नाम चाहिँ सर्वोदय भन्ने थियो।
ए
त्यो चाहिँ महात्मा गान्धीको फिलोसफीमा आधारित, सर्व उदय, सबैको भलो हुने समाज निर्माण गर्ने भन्ने गान्धीको त्यो थट मा बेस्ड अर्गनाइजेसन थियो श्रीलङ्कामा। अनि मलाई त्यहाँ काम गर्दा गर्दै यस्तो त्यो काम के गाउँमा गएर गाउँलेहरूसँग मिलेर गर्ने काम त्यो श्रीलङ्कामा देखेर यस्तो त नेपालमा नि गर्नुपर्छ भनेर त्यो भएर अनि मैले खास फर्स्ट स्टेप चाहिँ नेपालमा नै सर्वोदय नेपाल भनेर सुरु गरेँ हो खास। त्यसमा चाहिँ हामीले यो अहिले आजकल एकदम चर्चामा छ हर्क साम्पाङको कारणले श्रमदान भन्ने, हामीले चाहिँ 2008, 9, 10, 11, 12तिर हाई स्कुल स्टुडेन्ट्सहरू र कलेज स्टुडेन्ट्सहरूलाई नेपालको गाउँमा लगेर श्रमदान गर्थ्यौँ क्या,
हजुर।
That's nice.
त्यसरी सुरु गरेको। र त्यही क्रममा गाउँहरूमा काम गर्ने क्रममा चाहिँ फेरि अर्को एउटा के थाहा हुन थाल्यो भने जुन जुन गाउँमा हामी गइन्थ्यो त्यहाँको गाउँलेहरूले हामीलाई के भन्न थाल्यो भने हामी कहाँ सरकारी स्कुलहरू त छ, आज अब पहिला त गाउँमा स्कुलै हुँदैन थियो, अहिले त स्कुल छ, तर म्याथ, साइन्स, इङ्ग्लिस जस्तो विषय पढाइदिने टिचरै हुँदैन, पाउँदै पाउँदैन, हामीले पाइहाल्यो भने पनि धेरै टिक्नुहुन्न, तपाईँ यति धेरै युथहरू लिएर श्रमदान गर्न आउनुहुन्छ, किन हामीलाई टिचर पठाइदिनु न भन्ने रिक्वेस्ट आउन थाल्यो क्या एकदमै धेरै। अनि त्यसपछि मैले त्यही टाइममा नेपालको पब्लिक स्कुलको एजुकेसनको कन्टेक्स्टको बारे अलिकति रिसर्च गरेँ र जुन डेटाहरू मैले थाहा पाएँ र नेपालको पब्लिक स्कुल सरकारी विद्यालयको क्वालिटीको स्थिति चाहिँ एकदमै गम्भीर र डरलाग्दो भयावह नै छ भन्छु म, आजसम्म पनि त्यही अवस्था छ। त्यसले गर्दाखेरि हामीले अब त्यो गाउँको डिमान्ड, पर्टिकुलर टिचरको डिमान्ड र म्याथ, साइन्स, इङ्ग्लिसकै टिचरको डिमान्डलाई कसरी मिट गर्ने भनेर एउटा टिच फर अमेरिकाको आइडियामा बेस्ड टिच फर नेपाल भन्ने अभियान सुरु गऱ्यौँ। त्यसले चाहिँ गाउँको सरकारी विद्यालयमा 2 वर्ष भलन्टियरली पढाउन नेपाली युवाहरूलाई, ब्याचलर्स सकेको नेपाली युवाहरूलाई पढाउने अभियान हामीले 2012मा सुरु गऱ्यौँ। र अहिलेसम्म त अब 2000 hundreds of Nepali youth have gone and त्यो
So overall कुरा सुन्दा नि तपाईँ पहिले नै प्लानिङमै हुनुहुन्थ्यो फर्किन्छु भनेर प्लानिङमा थियो, तर तपाईँको पढाइ हेर्दा तपाईँ फेरि डाउन इन the road कतातिर राजनीतिमा जोइन पनि गर्छु भन्ने प्लानिङमै जानुभएको थियो नेपाल?
प्लान त थियो, तर त्यो मैले भने त्यो स्पेसिफिक भन्दा नि त्यो मैले जसरी त्यो इभोल्युसन चाहिँ त्यो एक्सपिरियन्सियल इभोल्युसन, अब काम खोजिरहेको थिएँ, एउटा काम पाएँ, त्यो कामले मलाई श्रीलङ्का पुर्यायो, तर युएस बेस्ड पनि नै थियो। तर त्यहाँबाट इन्सपायर भएर नेपालमा त्यस्तै काम गर्नुपर्छ भनेर गएँ। फेरि गाउँलेहरूले इन्सपायर गर्नुभयो, शिक्षा पो महत्त्वपूर्ण हो त टिचर। सो एकदम प्लान भन्नाले एकदमै त्यो यो टाइममा यो गर्छु, यो टाइममा यो गर्छु भन्ने फिक्स्ड भन्दा पनि एउटा आइडिया लेभल हुँदै गयो।
इभेन्चुअली हुँदै गयो भन्नु पर्छ त।
तर ब्रडली यो सोसल सेक्टर नेपाल परिवर्तन गर्ने सेक्टरमा चाहिँ म लाग्छु भन्ने थियो। यसको अप्सन एउटा पोलिटिक्स पनि थियो, तर मोस्टली डिरेक्ट पोलिटिक्स नहुन पनि सक्थ्यो। अब वेस्टमा हामीहरू तपाईँहरूले पनि अनुभव गर्नुभयो होला, मैले पढेको पनि हिसाबले ठ्याक्कै जनप्रतिनिधि भएर निर्वाचितै हुनु पर्दैन नि त पोलिसीमा काम गर्न, मैले पढेको त्यो हो, इन्डिरेक्टली इम्प्याक्ट पनि गर्न सकिन्छ भन्ने पनि थियो होइन। त्यसले गर्दा तर ब्रडली नेपालमै काम गर्छु भन्ने चाहिँ थियो।
तर तपाईँको कुरा सुन्दा नि होइन, राजनीति त टोटली समाजसेवा हो नि त, जुन अहिले भएको छैन त्यो त मान्नु नै हुन्छ होइन।
हजुर हजुर।
रासोपाको कता कता कुरा होइन, रासोपाको मेम्बरहरू हेर्दा पनि विवेकशील साझाबाट इन्सपायर्ड हो।
हामी विवेकशील साझाबाट इन्सपायर्ड हो धेरै अर्थमा। मैले यो धेरै पहिलादेखि भन्ने गरेको छु, म आफै व्यक्तिगत रूपमा पनि इन्डिरेक्टली थिएँ।
तपाईँ लाग्नु भएको थियो विवेकशीलमा?
म टिच फर नेपाल अब एउटा एनजिओ भएको भएर कहिले पनि प्रत्यक्ष रूपमा लाग्न मिल्दैन थियो होइन। तर उज्जवल दाईहरू लगायत सबै पहिलेदेखि चिनेको, अमेरिका हुँदैदेखि चिनेको दाईहरू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो मैले चाहिँ सधैँ त्यो अर्बिटमा चाहिँ म थिएँ, तर म कहिले प्रत्यक्ष कुनै पनि राजनीतिक दलमा चाहिँ लागिनँ। तर वैकल्पिक राजनीतिको जुन फाउन्डेसन विवेकशीलले सुरु गर्यो, त्यो फाउन्डेसन त्यो टाइममा सुरु नभएको भए आज रासोपा जहाँ छ त्यो सम्भवै थिएन जस्तो चाहिँ मलाई लाग्छ।
डेफिनेटली। तर जस्तै तपाईँहरूको पार्टीकै हाम्रो अर्को विराज भक्त उहाँ पनि त विवेकशीलबाटै आउनुभयो नि,
हजुर, विवेकशील उहाँ त झन् प्रत्यक्ष विवेकशील पोलिटिक्सबाट पुकार बन हो, प्रदेशको एमपी, बागमती प्रदेशको एमपी हो एकदमै।
विवेकशीलबाट एमपी पनि भयो नि उहाँ होइन, बागमती। सो त्यही भएर यो कुरा सोधेको। भनेपछि क्यानाडामा भएको नेपालीहरू नेपालै फर्किनको लागि नि पहिले के प्लानिङ अहेड गरेर बस्नु सल्लाह दिनुहुन्छ कि के भन्नुहुन्छ?
अब मेरो एकदम थट प्रोसेस चाहिँ एउटा त मेरो अहिलेसम्म मैले जे भने त्यो सुन्दै गर्दा पनि थाहा पाउनु भयो होला, एक लेभलमा सेल्फ इन्ट्रेस्ट अथवा सेल्फ मोटिभेसन एकदम महत्त्वपूर्ण हुन्छ। मलाई मेरो एकदमै नितान्त व्यक्तिको थट प्रोसेस चाहिँ के हो भने म अलिकति वेस्ट अब अमेरिकामा पढेर पनि होला इन्डिभिजुअल लिबर्टीलाई बढी मान्यता दिन्छु होइन। त्यसले गर्दा if you त्यो चाहिँ चोइस हो जस्तो लाग्छ कि नेपाल बसेर कोही मान्छे ठुलो हुने अथवा क्यानाडा बसेर कोही मान्छे
भनेपछि देशको मायाले बोला छ भनेर झोकेर जानु नि भयो।
आफूलाई लाग्छ, आफूलाई चाहिँ म नेपालमै गएर कन्ट्रिब्युट गर्छु, गर्न मन छ भन्यो भने गर्नुपर्छ। तर अभियसली अब हामी सबै नेपालबाटै आएको भएर हामीलाई के थाहा छ भने वेस्टको जस्तो सिस्टम प्रोसेसेसहरू त्यहाँ छैन। त्यसले गर्दाखेरि त्यो स्ट्रगलको लेभल चाहिँ अलिक फरक हुन्छ। यहाँ चाहिँ सर्भाइभलको स्ट्रगल हुन्छ भनेको कोही मान्छे नयाँ आयो भने वेस्टमा त्यो बेसिक इन्कमको स्ट्रगल हो सुरुमा।
डेफिनेटली।
तर नेपालमा त अब त हामी सबैले अनुभव गरेको एभ्रिथिङ is struggle. मैले अहिले भर्खर मेरो वाइफ पनि आएको छ, अब धारा खोलेर पानी खाइयो नि त होइन, धारा खोलेर पानी खायो होइन।
अचम्म मानिन्छ सुरुमा।
अब त्यो त अनि उसले मलाई भर्खरै 10 मिनट अगाडि आउन सोध्दै थियो कि कसरी थाहा हुन्छ, के अरे पानी सुरक्षित छ भनेर कसरी थाहा हुन्छ भनेर सोधेँ कि होइन।
हजुर,
अब हामी त नेपालमा पानीको धारा खोलेर त पानी पिउँदैनौँ नि त, असुरक्षित छ भने।
पिउँदैन
अनि मैले सिटीले ग्यारेन्टी लिन्छ भने कि, अनि नेपालको सिटीले ग्यारेन्टी लियो भने हामी पत्याउँछौँ त भनेर सोध्दै थिएँ कि भर्खरको कुरा।
भर्खर
सो my point is मेरो के हो भने हामी त्यो सामान्य कुराबाट स्ट्रगल सुरु हुन्छ कि नेपालमा, खानेपानीबाट, किन घरमा धार पानी कति बेला आउँछ, कोही मध्यरात कहिले उठ्नुपर्छ, 2 बजे बिहान उठ्नुपर्छ, कहिले 7 बजे बिहान आउँछ होइन। सो बेसिक त्यस्तो चिजबाट स्ट्रगल हुन्छ कि नेपालमा।
त्यो पनि फेरि कहिलेकाहीँ हावै मात्र आइदिन्छ, फेरि पानी आउँछ भने टुङ्गो पनि छैन।
एक्ज्याक्टली, टुङ्गै छैन। त्यही भनेको त्यस्तो त्यो चाहिँ फेरि त्यो मैले पानीलाई एउटा सिम्बलको रूपमा युज गर्ने त्यो कुरा हामी सरकारी अफिसमा जाउँ, लाइसेन्स बनाउन जाउँ, कारको प्लेट रिन्यू गर्न जाउँ, अब पासपोर्ट बनाउन जाउँ, एभ्रिथिङ अलङ the way नै स्ट्रगल हुन्छ।
यो मिनिमम कुराहरू त जनतालाई डाइरेक्ट टच गर्ने कुराहरू पनि हो नि त।
हो,
सरकारले गर्नुपर्ने कुरा, सरकारले गरेको रिफर्म देखिने फर्स्ट पोइन्ट कहाँ हो त? यो पानी, बत्ती, लाइसेन्स, यो कुरा गर्नु पनि त्यति धेरै गाह्रो कुरो त होइन होला नि।
राइट, हो, होइन, हुनु हुँदैन भनेर सायद अब हामी जस्तो मान्छे किन पोलिटिक्समा पनि आयौँ भन्ने टु मच भयो भन्ने कि यस्तो सामान्य कुरा त मलाई सधैँ अब म अमेरिका झन्डै 20-25 वर्ष अगाडि आएको पढ्नलाई होइन, पहिला आउँदाखेरि त्यति बेला नै फिक्स भएको वर्ल्डको प्रब्लमहरूमा हामी स्ट्रगल गरिरहेको छौँ कि एकदम सिम्पल कुरा लाइसेन्स बनाउन। अब अहिले पनि हामी कहाँ हातमा त्यो लाइसेन्स पर्नलाई 2 देखि 3 वर्ष लाग्छ क्या। अब यहाँ के भन्छ मलाई थाहा छैन, अमेरिकामा चाहिँ डिएमभी भन्थ्यो होइन, ड्राइभिङ मोटर भेहिकल अफिस। डिएमभीमा गयो भने हामीलाई त एकैछिनमा त्यो कति 15 देखि आधा घन्टाको बिचमा लाइन साइन बसेर फोटोसोटो खिचेर प्रिन्टै गरेर हातमा दिएर पठाउँथ्यो। त्यो 20 वर्ष अगाडिको कुरा हो कि, फेरि मैले आज कुरा गरेको छैन।
हो हो।
अनि त्यो how difficult is it to print a license हुन्छ क्या मलाई।
नेपालमा सजिलो सजिलो पनि छ, सजिलो तरिका पनि छ त्यो, होइन?
सजिलो तरिका छ होइन, मैले त त्यो लाइसेन्स लिने प्रक्रिया मात्रै भनेको होइन कि बेसिक लाइसेन्स त्यो रिन्यू गरेर प्रिन्टै गरेर ल्याउन पनि हामीलाई 2-3 वर्ष वेट टाइम छ नि त।
हो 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 हो।
अनि त्यस्तो चिज पनि फिक्स गर्न सकेका छैन भन्ने कुराले I think अब एउटा massive out migration of Nepali हुने एउटा मेजर कारण त त्यो सिक्युरिटी, बेसिक फन्डामेन्टल सिक्युरिटी पनि हामीले एज अ नेसन प्रोभाइड गर्न सकेका छैनौँ।
तपाईँले त्यो सुरुमा रासोपाको त्यो आएको थियो नि दाइ, त्यो युवा फर्क भनेर एउटा अभियानै आएको थियो, क्याम्पेन आएको थियो।
हजुर
त्यसमा हाम्रो रवि लामिछानेज्यूले पनि जब पोस्टिङै गरेको थियो।
हजुर,
त्यो के सक्सेसफुल भयो त्यो क्याम्पेन?
त्यति धेरै सक्सेसफुल भएन त्यो जुन हिसाबमा मलाई जहाँसम्म लाग्छ त्यति बेला त एकदमै इन्ट्रेस्ट थियो। त्यो इनिसियल पोस्टिङको टाइममा एप्लिकेसन्सहरू पनि राम्रै आएको थियो।
राम्रै आएको थियो।
त्यो लेभलसम्म चाहिँ एकदम सक्सेसफुल भयो। तर फेरि नेपालै फर्किन भनिसकेपछि जहाँसुकै गएका नेपालीहरू मिडल इस्टमा, मलेसिया, कोरिया, जापान अथवा अस्ट्रेलिया, युएस, क्यानाडा, युरोपमा गएकोहरूले त्यो जुन इन्कम अपर्च्युनिटी ठुलो त्यागेर जानुपर्छ नि त। अनि त्यो लेभलको इन्कम अपर्च्युनिटी चाहिँ नेपालमा रेयरै छ। त्यसले गर्दाखेरि पनि मान्छेलाई आँटै आइहाल्न चाहिँ आएन जस्तो लाग्छ। तर ह्याभिङ सेड that केही मान्छेहरू चाहिँ फर्किनु भयो है त्यो अब
फर्क होइन, मैले सुनिरहेको थिएँ, फर्किएको थियो। एक्चुली वेस्टर्न वर्ल्ड अथवा अस्ट्रेलिया, क्यानाडा यिनीहरूभन्दा पनि मिडल इस्टका मान्छेहरू चाहिँ मोर ओभर इन्ट्रेस्टेड थियो जस्तो लाग्यो मलाई।
हो, त्यही मैले त्यही इन्कम डिफ्रेन्सियल्स एकदम कम, रिलेटिभली कम हुने भयो नि त वेस्टको भन्दा। त्यसले गर्दा केही मान्छेहरू चाहिँ फर्किनु नै भयो। तर जुन सङ्ख्यामा हामीले अपेक्षा अथवा रविजीले जुन सङ्ख्यामा अपेक्षा गर्नुभएको थियो त्यो सङ्ख्यामा चाहिँ फर्किनु भएन।
तपाईँले रवि लामिछानेजीलाई युएसमै चिन्नुहुन्थ्यो कि पछि नेपाल गएर रासोपाको कुरा आएपछि मात्र चिन्नुभएको?
मैले एकदम पर्सन, अब रवि त मिडियाको मान्छे भएको भएर मैले चिन्थेँ, उहाँले चिन्नुहुन्थेन वाला सिचुएसन त अब अभियस थियो होइन। तर व्यक्तिगत रूपमा मैले चिनेको त अब पोलिटिक्समा इन्टर गरिसकेपछि मात्रै।
तपाईँको रासोपामा कसरी इन्ट्री भयो, कसरी यो भयो भन्नुहोस् न त्यसको बारेमा।
म लास्ट म मेरो अब त्यो टिच फर नेपालमा काम गर्दा गर्दै अब त्यो अलिकति मैले ब्याकड्रप किन दिनुपर्छ भने 2015मा, 2015मा नेपालको 72 सालमा नयाँ संविधान बन्यो। अनि म शिक्षामा काम गरेको त्यो मान्छे, अनि मलाई एकदम शिक्षा एजुकेसन पोलिसीमा एकदमै ठुलो रुचि थियो। अनि 17मा 2015को कन्स्टिट्युसन पछि त्यसले चाहिँ शिक्षाको अधिकार, स्कुली शिक्षाको अधिकार चाहिँ स्थानीय सरकार, लोकल गभर्मेन्ट्सहरूलाई दियो। अनि 17मा फर्स्ट इलेक्सन भइसकेपछि थुप्रै लोकल गभर्मेन्टको मेयर्सहरूले चाहिँ Teach for Nepal reach out गरेर के भन्न थाल्नुभयो भने एजुकेसन रिफर्ममा तपाईँहरूको सहयोग चाहियो भन्न थाल्नुभयो। अनि त्यसमध्ये तुलसीपुर दाङको तुलसीपुर भन्ने उपमहानगरपालिकाको मेयरले चाहिँ के अफर गर्नुभयो भने तपाईँहरू एकदम शिक्षामा राम्रो काम गरिरहनु भएको रहेछ, युथहरूलाई मोबिलाइज गरिरहनु भएको रहेछ, टिचरको रूपमा पठाइरहनु भएको रहेछ, त्यो हामीलाई पनि पठाइदिनुहोस्। तर that's not enough, मलाई चाहिँ मेरो सिटी तुलसीपुर चाहिँ एजुकेसनको हब होस् भन्ने चाहन्छु। त्यसले गर्दा जुन ढङ्गले काम गर्नुपर्छ टिचर मात्रै पठाएर हुँदैन, तपाईँको ब्याकग्राउन्डको कारणले गर्दाखेरि चाहिँ बरु ब्रडर पोलिसी रिफर्मको पनि काम गरौँ। तपाईँलाई जे जे गर्न मन लाग्छ, आफ्नो सपना जे जे छ शिक्षामा कस्तो हुनुपर्छ जस्तो लाग्छ त्यो चाहिँ तपाईँलाई फ्री ह्यान्ड भयो, तपाईँ तुलसीपुर आइदिनु पऱ्यो भन्ने। मेरो फेरि तुलसीपुरसँग केही रिलेसनसिप थिएन, कहिले पुगेको पनि थिएन उहाँले अफर गर्नु अगाडि। So I left Teach for Nepal to अनि म चाहिँ तुलसीपुर उपमहानगरपालिकाको शिक्षा सल्लाहकार भएर, मेयरको शिक्षा सल्लाहकार भएर म दाङ गएँ क्या। अनि मैले त्यहाँ काम गरेँ। गर्दा गर्दै त्यो चाहिँ अब डिरेक्टली गभर्मेन्टसँग काम गर्ने पहिलो, अब मैले एजुकेसन मिनिस्ट्रीसँग इन्डिरेक्टली टिच फर नेपालकै लागि पनि अलिअलि त गर्नु पर्थ्यो, तर त्यो चाहिँ एकदम डिरेक्टली गभर्मेन्टमै बसेर काम गर्ने मौका हुँदाखेरि चाहिँ मलाई हाम्रो गभर्मेन्ट फङ्सन कसरी गर्छ भन्ने राम्रो अन्डरस्ट्यान्डिङ भयो। र मलाई के फिल भयो भने म त्यति धेरै सन्तुष्ट भइनँ भनेकै एकदम could be much better भने जस्तो फिल भइसक्यो।
ए
अनि त्यसमा मलाई पनि म जतिको एकखाले शिक्षाको हिसाबले, अनुभवको हिसाबले, एक्सपोजरको हिसाबले धेरै कुरा थाहा भएको मान्छेहरू चाहिँ पब्लिक सिस्टममा भएन भने हामी सधैँ बाहिर बाहिर एनजिओजहरू अथवा सोसल वर्कको रूपमा मात्रै बाहिर बस्यौँ भने डिरेक्ट पोलिसी इन्टरभेन्सनको स्पेस एकदमै कम हुँदो रहेछ। बरु डिरेक्ट स्पेसको इम्प्याक्ट बढी हुने पोलिटिक्समै गयो भने चाहिँ हामीले मोर डिरेक्ट इम्प्याक्ट गर्न सक्छौँ भन्ने फिल भएको थियो। अनि ठ्याक्कै त्यहीसँगै अब 79को इलेक्सनमा जुन स्वतन्त्रवाला माहौल भयो भन्नाले स्वतन्त्र मेयरहरूले जित्नुभयो, त्यसपछि चाहिँ this is the right time to enter politics मैले चाहिँ अलिक पछि सोचेको थिएँ खास व्यक्तिगत रूपमा चाहिँ।
भनेपछि तपाईँ पहिले प्लानिङमा हुनुहुन्थ्यो।
मलाई राइट टाइम त्यो त्यही मैले भने त्यो म पोलिटिक्समा इन्ट्री गर्नुपर्ने रहेछ भन्ने फिलिङ भइसकेको थियो, तर त्यो इन्ट्री कहिले गर्ने भन्ने हुन्छ नि त फेरि। म चाहिँ खास अझै 5-7 वर्षपछि गर्नु पर्ला भन्ने थियो मेरो मनमा, तर स्वतन्त्रहरूले एकदमै जितेर राम्रो पर्सपेक्टिभ भएपछि जिते पनि हारे पनि this is the right time भन्ने मलाई भयो। 2022को इलेक्सनको टाइम अगाडि मैले इन्डिपेन्डेन्ट क्यान्डिडेट नै अनाउन्स गरिसकेको थिएँ, म अब उठ्छु, रन गर्छु भनेर म स्वतन्त्र उम्मेदवारको रूपमा।
ओ
त्यही टाइममा फेरि प्यारलली पार्टी बन्यो, अनि पार्टी बनिसकेपछि अब विभिन्न ठाउँ साथीहरूले अप्रोच गर्दा गर्दै अब त्यहाँ पुगियो।
अनि त्यो त राम्रै हो, स्वतन्त्र भन्दा त पार्टीबाट जानु, नेपालको सबै यस्तो अल्झिएको छ कि पार्टीबाटै जानुपर्ने खालको देखिन्छ होइन। जस्तै हाम्रो मेयर साहबलाई हेरौँ, बालेनजीलाई नि काम गर्नै कति गाह्रो छ, किन ऊ स्वतन्त्र भयो नि त, ऊ अहिले एमालेको मेयर भयो, ऊ कहाँ पुगिसक्थ्यो अहिले, त्यो छँदैछ।
हजुर, त्यो अझै झन् पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ बढी दलको महत्त्व झन् उहाँ मेयर हुँदा एक्जिक्युटिभ रोल छ, अझै केही न केही काम गर्न सकिन्छ, तर स्वतन्त्र सांसदले चाहिँ खासै धेरै केही गर्नै सक्दो रहेनछ कि। त्यसले गर्दा दलमा आबद्ध हुनु नै महत्त्वपूर्ण।
एउटा कुन चाहिँ जितेको स्वतन्त्र सांसद पनि पछि गएर पार्टीमै मिलाएको थियो के अरे होइन।
केही मिल्नु भएको छ, तर केही केही स्वतन्त्र पनि हुनुहुन्थ्यो अहिले विघटित संसदमा पनि, तर उहाँहरूको भन्दा जस्तै अब 20-21 जना भयो नि त कलेक्टिभली, हामी व्यक्ति व्यक्ति मात्रै भएको र 20-21 जना कलेक्टिभ भोइस हुनुमा त एकदमै फरक पर्छ।
अब रासोपाकै कुरा गर्दा रासोपामा रवि दाईको विकल्प कोही छ त? अब उहाँको के छ भन्ने कुरो त टुङ्गो छैन अझै पनि। अब जुन 6 महिनामा इलेक्सन हुनेवाला छ, रासोपाबाट को उठ्नेवाला छ त अध्यक्षको रूपमा त? रासोपाको फेस को भन्दा पनि मिल्छ अझ पनि।
होइन, अहिले त मलाई एज अफ टुडे मैले के भन्ने गरेको छु यो नेपालको इन्टरभ्युजहरूमा भने रासोपामा अहिले रवि लामिछानेको विकल्प छैन आजको दिनसम्म एज अ सभापति अथवा हेड अफ the पार्टीको रूपमा होइन। तर फेरि अल्टिमेटली के पनि हो भने पार्टी भनेको कलेक्टिभ लिडरसिपमा चल्ने इन्स्टिट्युसन पनि हो। रासोपा रविजीले बनाएको प्लेटफर्मको कारणले गर्दा हामी जस्तो मान्छे पनि एउटा देशमा लिडरको रूपमा चिनिने मौका पायौँ, त्यो ट्रुथ हो। आजको दिनमा केही अप्ठ्यारो पऱ्यो रविजीलाई, भोलि समस्या पऱ्यो भने I think we are there, हामी छौँ, हामी त्यहाँ छौँ।
डेफिनेटली छौँ।
तर पनि आजको दिनमा मैले भन्नु पऱ्यो भने at the top of the seat चाहिँ रविजी नै हो भन्छु।
भनेपछि यही कुरा चित्त नबुझेर लेटेस्ट घटना पनि घट्यो होला नि रासोपामा, एज अ सुमनाजीले पार्टी छोड्नु भएको कुरोमा पनि त्यही भन्नु बुझिन्छ, त्योभन्दा गलत त हुँदैन होला है।
होइन, त्यसमा के हो भने अब डेमोक्रेसीमा विभिन्न खाले ओपिनियन हुन्छ। हामी पार्टी बिल्डिङको क्रममा छौँ। सुमनाजीको पोजिसनमा उहाँलाई आफूलाई लागेको कुरा गर्नु पनि भयो। तर ह्याभिङ सेड that म चाहिँ पर्सनली के भन्छु भने रासोपाको कन्टेक्स्टमा हामीले पार्टी रविजीकै कारणले बनेको, उहाँको ब्रान्ड त्यति ठुलो हुँदैन थियो भने 21 जना सांसद
उहाँको त सरी काटी, उहाँको त मेन ब्रान्ड भनेको जुन न्युज 24मा हुनुहुन्छ त्यो मेन ब्रान्ड हो नि त उहाँको।
हो, त्यो मिडियाले क्रिएट गरेको त्यो ब्रान्ड नहुँदो हो भने रासोपा यति ठुलो नत्र पार्टी त नेपालमा 120 भन्दा बढी छ नि त। उठ्दा के अरे दर्ता गरेको 6 महिनामा चुनावमा गएर 21 जना सांसद लिएर जाने हैसियत आजसम्म कसैले त्यो धेरै ठुलो
That's a big deal, त्यो धेरै ठुलो हो। तर भन्दा भन्दै चित्रबहादुर केसीलाई हेरौँ न, यत्रो वर्ष सङ्घर्ष गर्नुभएको छ उहाँ, कति सिट ल्याउनुहुन्छ?
मैले हो ल्याउनुहुन्छ एक्लै आफै एक सिट आफै आफै जित्नुहुन्छ।
एक सिट एक्लै हो उहाँको।
तर रविजी मैले त्यही भएर किनभने हामीलाई अनि त्यो कारणले गर्दा पनि अनि हामी जम्मा पार्टी बनेको 3 वर्ष पनि भएको छैन, भर्खर 3 वर्ष सकियो, चौथो वर्ष लाग्न लाग्यौँ र पहिलो आफ्नै पार्टीको अधिवेशन पनि भएको छैन। सो पार्टी इन्स्टिट्युसनलाइजेसनको प्रोसेसमै हामी छौँ क्या, हामी पार्टी बिल्डिङकै प्रोसेसमा छौँ। र पार्टी बिल्डिङको प्रोसेसमा अब रवि लामिछानेको फेरि स्टेटस आजको दिनमा के हो भने he He is waiting for trial हो क्या अङ्ग्रेजीमा, यहाँको अब वेस्टर्न भाषामा भन्दाखेरि he is not been convicted of any crime होइन।
Definitely त्यो त मानिन्छ।
अब वेस्टमा भएको भए चाहिँ उहाँ बाहिर इभन करप्सनै स्क्यान्डल हुँदाखेरि पनि यहाँ त बाहिर बसेर ट्रायल गर्नु पाउँछ होइन। त्यहाँ त उहाँलाई त एउटा एलिगेसन लगायो गभर्मेन्टले, त्यसलाई हामी राजनीतिक प्रतिशोध भन्छौँ, किनभने म सहकारी समितिको सदस्य नै हो आफै। त्यसले गर्दाखेरि उहाँ त्यो सहकारी र रविजीको डिरेक्ट सम्बन्ध कतै पनि छैन।
ए,
सो त्यसले गर्दाखेरि म चाहिँ के कुरामा कन्भिन्स छु आजको दिनमा भने सहकारी ठगीको मुद्दामा रवि लामिछाने कन्भिक्ट हुन सक्ने सम्भावनामा कति 0% हो मेरो लागि
we hope so, 100% त्यही नै होस्।
होइन। म मेरो लागि चाहिँ मैले मेरो लागि भने हजुर
हामी बाहिरबाट बसेको मान्छेहरूलाई म दुइटा कुरा भन्छु। हामी बाहिर बसेको मान्छेलाई हामीलाई नेता चाहिएको छैन क्या। अनेस्टली भन्दा we need a super hero. हामीलाई नायकको अनिल कपुर चाहिएको छ होइन।
हजुर।
र जति पनि भोट रवि लामिछानेलाई we saw somewhat that जुन जनता जान्न चाहन्छबाट उहाँले गर्नुभएको थियो, त्यही देखेर नै रासोपाको सबै उहाँले नै गरेको चाहिँ नभनौँ, सबैको आफ्नो कन्ट्रिब्युसन ठाउँमा छँदैछ, तर उहाँ फेस थियो नि त रासोपाको त। अब अधिवेशन गरेर त्यो फेस चेन्ज हुने त देखेको छैन।
अहिले मैले भने नि त्यो किन डिफ्रेन्स के हो भने उहाँलाई चार्ज गरियो एउटा क्राइममा, उहाँ कन्भिक्ट हुनुभएको छैन। अब उहाँ कन्भिक्टै भयो, इभेन्चुली त्यस्तो स्थिति बन्यो भने त्यो फरक विषय होला। मैले भने त्यस्तो विषय त्यस्तो बेला हामी रेडी छौँ। There is a whole now set of leaders नै जन्मियो नि त अब त, जो चाहिँ फेसै बनिसक्यो।
छ छ छ
तर अन्टिल that point त किन भन्ने क्वेसन हुन्छ नि त। उहाँलाई पोलिटिकल्ली मोटिभेटेड भएर चार्ज लगाएको छ पुरानो गभर्मेन्टले, त्यो कुरामा हामी कन्भिन्स छौँ। भोलि अदालतले अर्कै निर्णय गरेछ भने त्यो भोलिको विषय भयो नि त। मैले त आजको दिनसम्म बोल्न त यति बेलाको मिनटसम्मको कुरा मात्रै बोल्न सक्छु होइन।
डेफिनेटली ठिकै कुरा त
त्यसले गर्दा आजको टाइमसम्म चाहिँ मैले कुनै पनि त्यस्तो अवस्था सृजना भएको देखाएको छैन जहाँ रविजीलाई हटाएर रासोपा अगाडि बढ्नुपर्ने स्थिति अथवा उहाँले नेतृत्व छोडेर रासोपा अगाडि बढिहाल्नुपर्ने अवस्था कहीँ पनि देखिएको छैन।
ठिक हो।
त्यो अर्को एउटा कुरा क्वेसन सोध्नु तपाईँलाई होइन, अब यो जस्ट अहिले जुन चाहिँ नेपालमा अहिले आन्दोलन भयो, यो त भेरी हट टपिक भइरहेछ होइन, त्यसमा तपाईँले के भन्न चाहनुहुन्छ लाइक, अनि यसको आउटकम चाहिँ के हुनसक्छ अब फ्युचर?
एकदमै गाह्रो प्रश्न, अहिलेको एकदमै महत्त्वपूर्ण, भेरी
अझ
हजुर, सबैको एक्सपेक्टेसनै त्यही छ, त्यही छ।
त्यही छ न आई
अहिले त त्यत्रो गाडाङगुडुङ भयो नेपालमा, भयो सबै तहस महसै भयो त्यहाँ। अब सबैले त यसको आउटकम त कुनै न कुनै त खोज्छ, तर अहिले यो प्रोसेस तपाईँको विचारमा चाहिँ अहिले के भइरहेछ त अब?
एउटा अहिले जे भयो त्यो चाहिँ अब सुरुको जुन जेनजीले प्रोटेस्ट गर्यो त्यो प्राइमरीली करप्सनको विरुद्ध थियो। हुन त त्यसको ब्याकड्रपमा सोसियल मिडिया ब्यान भएको थियो र त्यो कन्टेक्स्टमा अब मान्छेले आफूलाई एक्सप्रेस गरिरहेको प्लेटफर्म नपाएपछि त्यसलाई सडकमा लग्यो होइन।
हजुर, डेफिनेटली,
सामाजिक सञ्जालमा गाली गर्ने मान्छे सडकमा उत्रिए भन्नाले त्यो
डेफिनेटली।
हजुर,
ब्याकड्रप त्यस्तो हो। तर प्राइमरीली चाहिँ करप्सन भयो भन्ने कुराबाट करप्सनको विरोधमा त्यो आन्दोलन सेप्टेम्बर 8 को आन्दोलन त्यसको विरोधमा थियो।
हजुर,
र त्यो दिन जसरी सरकारले दमन गर्यो त्यसमा दुईवटा कुरा देखिन्छ। एउटा चाहिँ सरकारको प्रिपेयर्डनेस देखिँदैन, तयारी, त्यो कत्रो ठुलो मास आउँछ त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराको एउटा त्यो कपासिटी, ल्याक अफ कपासिटी एकतिर देखिन्छ भने अर्को कुरा एकदमै बर्बर दमन भयो। त्यही साँझ नै 19 जनाको मृत्यु भएको भन्ने न्युज आइसकेको थियो।
हो,
हामी हस्पिटल पुगेका थियौँ त्यही साँझ, हामीलाई त त्यही दिनै 50+ हुन्छ भन्ने लागेको थियो।
हजुर,
त्यो हामी जसरी गोली मान्छेहरूलाई लागेको थियो।
हजुर,
सो त्यो अवस्थाबाट आजको दिन धन्दै धन्दै 2 दिन गर्दाखेरि 76 जना नेपालीको रगत बग्यो र एउटा परिवर्तन देखिएको छ। अब यसमा आउटकम अब के भयो भने सुरुको दिनमा जसले प्रोटेस्ट गर्नुभयो, जसले अर्गनाइज गर्नुभयो, उहाँहरूले पोलिटिकल चेन्जको कुरा के पनि गरिराख्नु भएको थिएन। उहाँहरूले त बेसिक करप्सनको इस्यु मात्रै उठाउनु भएको थियो, गुड गभर्नेन्सको इस्यु उठाउनु भएको थियो। त्यसले गर्दाखेरि त्यो यस्तो ऱ्यापिड भएको चेन्जको कारणले गर्दाखेरि चाहिँ अहिले ठुलो पोलिटिकल भ्याक्युम जस्तो देखिन्छ नेपालमा। र यसले के गर्ला त भन्ने कुराको पनि क्ल्यारिटी आइसकेको छैन। अब हाम्रो लागि हामीले अपेक्षा गरेको र हामीले हुनुपर्छ भनेको चाहिँ अब यो चुनाव घोषणा भइसकेको छ फागुन 21मा। त्यसले गर्दाखेरि कम्तीमा पनि त्यो चुनाव मार्फत चाहिँ जुन पुरानो यो करप्सनमा लागेको पार्टीहरू, लिडरहरू चाहिँ त्यो डेमोक्रेटिक प्रोसेसबाट मतबाट अब उहाँहरू निर्वाचित नहुने अवस्था सृजना भयो भने नयाँ जेनेरेसनमा चाहिँ पुरानो दलको पनि र हामी जस्तो जुन वैकल्पिक शक्तिहरू छौँ उसको नेतृत्वमा चाहिँ नेपाल जान्छ भन्ने अपेक्षा हो। यो अपेक्षा चाहिँ हामी as a party, Rasapa as a party चाहिँ 84को तयारीमा थियौँ।
हजुर।
त्यो चाहिँ यो आन्दोलनले अलिकति प्रिपोन गरिदियो, त 2 वर्ष अगाडि ल्याइदियो होइन।
ए हजुर हजुर।
सो हाम्रो अपेक्षा चाहिँ त्यही हो, तर ब्रडर पोलिटिकल सिचुएसन यति धेरै सेटल चाहिँ आजको दिनसम्म पनि एक महिना भयो त्यो आन्दोलन भएको ठ्याक्कै, त्यसले गर्दाखेरि एकदम क्लियर डिरेक्सनमा चाहिँ अझै हामी छैनौँ जस्तो लाग्छ। तर मूल रूपमा यसले स्थापित पुरानो नेतृत्वलाई चाहिँ देशले अस्वीकार गरेको मेसेज चाहिँ एकदम क्लियरली दिएको छ।
क्लियरली दिएको छ।
फेरि अब आउने जुन फागुनको चुनावमा पार्टीहरू त यही नै हुन्, नेताहरू त्यही नै हुन्। पहिलो दर्जाको नेता नआए दोस्रो दर्जाको नेता आउला, काङ्ग्रेसमा अब शेरबहादुर देउवा नआए गगन आउला होइन, विश्वप्रकाश आउन सक्छ। यही नेताहरू आएर यही चुनावमा जितेर वान अफ देमै आइदियो भने होइन, जेएनजीको आन्दोलन त वेस्ट भए जस्तो फिल हुँदैन र यसले?
म चाहिँ के कुरामा विश्वास गरिराखेको छु, यो फेरि यो आन्दोलन बिना पनि, तर त्यो 84को लागि गरेको विश्वास थियो। तर अहिले मेरो झन् अब अझै बढी अपेक्षा चाहिँ के हो भने अबको निर्वाचनमा भोट हाल्दाखेरि मानिसहरूले, नेपाली मतदाताहरूले वैकल्पिक राजनीतिक शक्तिलाई नै रोज्नुहुन्छ र कम्तीमा पनि वैकल्पिक शक्तिहरू रासोपा लगायत अरू केही शक्तिहरूको गभर्मेन्ट बन्ने परिस्थिति बन्छ जस्तो मलाई त लाग्छ। मैले त एकचोटि नेपालमा भाषण गर्दा रासोपाको एक्लैको 190 सिट आउँछ भन्दै थिएँ होइन, मान्छेले मलाई गाली गरिरहेको थिएँ। भनेको त्यो माहौल चाहिँ कस्तो बिल्ड भइराखेको थियो भने मानिसहरूले ठुलो दलमा चाहिँ अब भोट हालिँदैन भन्ने गाउँ गाउँमा जाँदाखेरि पनि पहिला चाहिँ अहिले रासोपाको अघिल्लो निर्वाचनमा चाहिँ एकदम सहर केन्द्रित मत बढी आएको थियो। पछिल्लो मुभमेन्ट रासोपाको समर्थनको मुभमेन्ट चाहिँ गाउँ पनि पुगेको थियो कि, त्यसले गर्दा अपेक्षा झन् यो मुभमेन्टले, यो जेनजीको मुभमेन्टले बढाइदिएको अपेक्षा चाहिँ झन् के हो भने अब पुरानो दलहरू पुरानो नेतृत्वलाई कम्प्लिटली अस्वीकार गर्छ र नयाँ नेतृत्वलाई स्थापना गरिदिने काम चाहिँ यो अबको निर्वाचनले गर्छ जस्तो लाग्छ मलाई।
I hope त्यस्तै नै होस्। तर यसरी सुन्दा त चुनाव जेएनजीको आन्दोलनले चुनाव अगाडि आएर त रासोपालाई फाइदै भएको छ देखियो होइन र?
यसमा त्यो बेनिफिसियरी, I mean unfortunately त्यो लेभलको अपेक्षा हामीले अब त्यो आकाङ्क्षा पनि बोकेको होइन, हामी त 84 नै भनेर बसिरहेका थियौँ। 76जना नेपालीको रगत बनाएर बगाएर यो ठाउँमा पुग्नुपर्छ भन्ने त हाम्रो कतै पनि, किनभने हामी त पूर्ण रूपमा शान्तिपूर्ण अभियानको बलमा, लोकतान्त्रिक परिवर्तनको बलमा डेमोक्रेसीलाई मान्ने पार्टी भएको भएर हामीले सोचेको अपेक्षा त होइन, तर पनि यो हुन सक्ने सम्भावना चाहिँ एउटा एक किसिमले त्यो खाले पोलिटिकल बेनिफिट हुन सक्ने। विशेष गरी रासोपा, मैले रासोपा एउटा दलको रूपमा मात्रै आजको दिनमा हेरिराखेको छैन। स्थापित 3वटा मेजर पार्टीलाई च्यालेन्ज गर्ने अर्को वैकल्पिक शक्ति के त नेपालमा होइन देखियो होइन, त्यसलाई च्यालेन्ज।
त्यो त अस्ति लास्ट चुनावमा देखिने हो नि, देखियो त्यो त।
अनि फेरि चुनावमा मात्रै होइन कि लगातार हामीले संसदमा जे विषय उठायौँ त्यो नै जेनजीले उठाएको विषय हो नि त। हामी त लास्ट 90 डेज त हामीले पार्लियामेन्ट बाइकट गरेर भ्रष्टाचारको विषयमा मात्रै 90 डेज हामीले यो जेनजीको आन्दोलन भएको अघिल्लो हप्तासम्म पनि, किनभने त्यो पार्लियामेन्ट त्यो दिन चाहिँ त्यति बेला ब्रेकमा थियो, त हामीले त्यो भ्रष्टाचारकै विरोधमा 90 दिन त हामी संसद बाइकट गरेर हिँडेको पार्टी हो नि त।
तर केपी शर्मा ओलीजीको इगोमा परेन यो पनि।
उहाँले हामीलाई त अब हामीलाई पेलेको पेलै गर्नुभयो होइन।
19जना,
तर मैले त्यति नै बेला हाम्रो मैले 2-4 हप्ता जति अगाडि केपीजीलाई मैले के भनेको थिएँ भने how democracy dies भन्ने किताब पढ्नुहोस् भनेर भनेको थिएँ कि, and I think we came to that point.
we definitely came to that point. 19जना student मर्दाखेरि केपी शर्माको इगो घटेन भनेपछि होइन, how does अब अर्को चुनावमा अब अहिले के मुख लिएर बोलिरहेछ त्यो मान्छे भन्नु
कतै पनि रिमोर्स देखिँदैन नि।
होइन। पिट्नु मार्नु त गलतै हो होइन, बरु बाँचेर हेरेर उनीहरूको पनिसमेन्ट अनुसार जेलमा थुनेर त्यो हेरोस् कि how they country can be run, अनि तिमीले के गर्यो भनेर देखाउने नै तिनीहरूको लागि सजाय हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर पनि डेमोक्रेटिक मिन्सहरूबाटै चुनावहरू मार्फत नै हामीले सरकार सत्ता परिवर्तन गर्न सक्यौँ भने इन्स्टिट्युसन्सहरू बलियो पनि हुँदै जान्छ र जसले गलत काम गरेको छ त्यो गलत काम, रविजीलाई किन पछिल्लो समय त्यस्तो खेदो खनियो भन्दा उहाँ गृह मन्त्रालयमा हुँदा उहाँको लिडरसिपमा भइरहेको इन्भेस्टिगेसन्सहरूले मेजर पोलिटिकल लिडर्सलाई इम्प्लिकेट गर्छ भन्ने आकलन एकदमै थियो नेपाली बजारमा।
राजनीतिक माहौलमा होइन, त्यसैले खेदो खनिएको हो नि त।
त्यो त उसमा हामीले यो भुटानी शरणार्थीमा हामीले देखिगयो टोपबहादुर रायमाझीको उसहरू पनि। यो भन्दा भन्दै होइन, जुन हिसाबले रवि लामिछाने जस्तो खेलाडी भनौँ न एउटा, उहाँ न्युज विदेशमा देखेर विदेशको लाइफ पनि देख्नुभयो, नेपालमा पोलिटिकल सबै देखेर पनि त्यस्तो मान्छेलाई त यो नेताहरूले त्यसरी फसाएर अथवा फसा हो के हो त्यो आफ्नो ठाउँमा छ, त्यसरी राखेर अगाडि बढे। अबको जेनजी बच्चाहरूलाई त they don't know much about politics नि त, तर यिनीहरूलाई त के गर्छ होला भन्ने कुरा सोच्न पनि सकिँदैन क्या।
हजुर। होपफुली अब जो अहिले लिडरसिपमा हुनुहुन्छ उहाँले त्यो पोलिटिकल स्पेस धेरै जेनजीमा लाग्नु भएको त्यो मिक्स देख्छु, केही चाहिँ एकदम पोलिटिकल इभन विवेकशील त के अथवा अरू पोलिटिकल स्पेसमा काम गरेको एकदमै यङ भाइ बहिनीहरू पनि हुनुहुन्छ, कोही कोही चाहिँ एकदमै पोलिटिक्सभन्दा बाहिरबाट आउनुभएको र पोलिटिक्सलाई राम्रोसँग नबुझ्नु भएको भाइ बहिनीहरू पनि हुनुहुन्छ। तैपनि यो होल मुभमेन्टले पोलिटिकल चेतना चाहिँ नेपालमा एकदमै ठुलो बढाएको छ र यो उहाँहरू त्यो अवेर भएरै त्यो पार्टिजहरूले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुराको अवेरनेस। फेरि एउटा कुरा चाहिँ के पनि बुझ्नु जरुरी छ, कहिले कहिले अलिक मिसगाइडेड चाहिँ हामी कहाँ भइराखेका छौँ भने सरकारले मात्रै राजीनामा दिएको हो केपी ओलीको, तर ठुलो पार्टीहरूको सबै संयन्त्र ध्वस्त भएको होइन कि,
होइन होइन, त्यही नै डरमर्दो हो नि त।
अनि त्यो एकदमै डरमर्दो छ। त्यसले गर्दा हामीले कहिले कहिले त्यो नबुझ्यो भने के गर्छ भने आफू अलिक बढी बलियो छु भन्ने मान्छेलाई भ्रम हुन्छ, अनि अर्कोलाई पेलेर जान्छु भन्दा अर्को मान्छे पूर्ण रूपमा समाप्त भएको छैन भने त्यसले त काउन्टर गर्छ। पोलिटिक्समा चाहिँ जहिले पनि रिभोल्युसन पछि पोस्ट काउन्टर रिभोल्युसनरी वर्क हुन्छ। अब हामी कहाँ चाहिँ रिभोल्युसन भन्ने शब्द प्रयोग भएको छ, म आफै चाहिँ त्यति कन्भिन्स छैन त्यो शब्दसँग, किनभने नेपाली परिवेशमा हामीले रिभोल्युसनै गरिया त होइन कि जस्तो लाग्छ।
होइन होइन, रिभोल्युसन त अहिलेसम्म माओवादीको पनि रेभोल्युसन भन्ने मिल्दैन।
किनभने नेपालमा सधैँ पोलिटिकल सेटलमेन्ट्सहरू भएको छ कि त्यो क्रान्तिले चाहिँ स्थापित भइरहेको सबै संरचनालाई उखालेर फ्यालेर नयाँ स्थापना गर्छ। इभन माओवादीको कालमा पनि सहमतमा आएको हो क्या।
सहमतमा आएको
अनि त्यो 7 सालको क्रान्ति 46 साल 63 सालसम्मको अवस्था हेऱ्यो भने नेपालमा कहिले पनि र इभन आजको रियालिटी चाहिँ के हो भने त्यो सम्पूर्ण रूपमा पुरानो संरचना ध्वस्त भएको छैन कि भङ्ग भएको छैन, त्यसले गर्दा क्रान्ति नै चाहिँ होइन।
भङ्ग भएको छैन,
त्यसले गर्दाखेरि अब हामी कहाँनिर केयरफुल हुनुपर्छ भने हामीले जे अचिभमेन्ट पाएका छौँ भनेको पुरानो नेतृत्वलाई एक हिसाबले विस्थापित त गरिएको छ, तर त्यसलाई सस्टेन गर्नु पऱ्यो नि त। टेम्पोररी मात्रै विस्थापित गरेर फागुनको चुनावमा अथवा इभन त्योभन्दा अगाडि नै फेरि रिइस्टाब्लिस गर्यो भने त त्यत्रो मान्छेको शहादतको अर्थ रहँदैन छ, एकदम रियल छ, रियल चान्स छ क्या।
त्यो चान्सेस छ नि अझ है, छ। किनकि जुन हिसाबले प्रधानमन्त्री भएको छ अहिले, त्यो त संवैधानिक तरिकाले भएको होइन नि त एक्चुअली।
राइट हो,
तर त्यो त भोलि केपी शर्मा ओलीले अझ कसैले चाह्यो भने त्यो गिराउन सक्छ है।
सक्छ। अब त्यो लिगली च्यालेन्ज भयो कोर्टमा, आजसम्म कोर्ट ओपन नै भएको छैन जलेको भएर होइन। भोलि कोर्टमा च्यालेन्ज भएर कोर्टले हेर्न पऱ्यो भने त यो केपी ओलीले नै दुई दुईचोटि भङ्ग गर्दा पुनर्स्थापित गरिदिएको संसद हो नि त। तर कन्स्टिट्युसनली चाहिँ त्यो अहिलेको जे मुभ भएको छ त्यो डिफिकल्ट मुभ हो, तर त्यो कन्टेक्स्टमा नेपाललाई निकास दिनको लागि पनि गर्नुपर्ने परिस्थिति जन्मेको भएर त्यो बाटोमा गयौँ।
त्यो त
हामीले रासोपाले त समर्थन गरेको छ यो सरकार सफल होस् र हामीले त त्यो आन्दोलनदेखि नै हामीले जेनजीको त्यो फर्स्ट डे अफ प्रोटेस्टदेखि नै लगातार यो मुभमेन्टमा हामीले समर्थन गरिराखेका छौँ र सरकार पनि सफल होस् र चुनाव होस् भन्नेमा हामी लागिरहेछौँ। तर हामी त वैकल्पिक साइड हो नि त, हामी त्यो पुरानोलाई विस्थापित गर्नुपर्छ भन्ने साइड भएको भएर। तर पुरानो त कहाँ छोड्छ त, सजिलै त उसले किन छोड्थ्यो होइन। उसले जे उसले सत्ताको उपयोग उपभोग जसरी गरिराखेको थियो उसले त त्यति सहज त छोड्न खोज्दैन नि त।
तपाईँ अब एजुकेसनै फिल्डमा काम गर्नुभएको, तपाईँ फर्मर एजुकेसन मिनिस्टर पनि हुनुभएको अरे होइन। अहिलेको जुन नयाँ एजुकेसन मिनिस्टर हुन्छ महावीर पुन, उहाँको त अब के उहाँले के रिफर्म ल्याउन सक्नुहुन्छ जस्तो देखिन्छ एजुकेसन फिल्डमा, एज अ तपाईँ पहिला शिक्षा मन्त्री भएको नाताले हेर्दा क्या?
अब महावीर दाईको शिक्षामा र विशेष गरी अझ प्रविधि पनि टेक्नोलोजीमा एकदमै ठुलो योगदान छ नेपालमा होइन। तर अब रिफर्म भनेको फेरि गभर्मेन्टले ल्याउने रिफर्महरू चाहिँ पोलिसी ड्रिभन हुन्छ र पोलिसी ड्रिभन रिफर्म चाहिँ जस्तै अब एउटा नेपालमा नेपालको अहिलेको एजुकेसन एक्ट नै 2028 सालको हो।
धेरै पुरानो छ नि त। अहिलेको पार्लियामेन्टले नयाँ एक्ट कन्सिडर गरिराखेको थियो। धेरै ठुलो रिफर्म हुँदैन थियो, तर हामीले केही न केही अगाडि मार्जिनली भए पनि प्रगति हुने खाले अन्तिम अवस्थामा पुगेको थियो। तर अस्ति पार्लियामेन्ट डिजल्भ भएपछि त्यो सकियो कि फेरि नयाँ सुरु गर्नुपर्छ अर्को पार्लियामेन्टले।
ए,
भनेपछि मेजर डेमोक्रेसीमा चाहिँ फेरि फन्डामेन्टल रिफर्म चाहिँ त्यो पोलिसिजहरूको रिफर्मबाटै आउने हो। र 6 महिनाको सरकार भएको भएर पार्लियामेन्ट पनि नभएको ठाउँमा त्यो एकदमै रेडिकल रिफर्मको स्पेस चाहिँ रियलिस्टिकली देखिँदैन। तर उहाँको जुन लगन, त्यो भिजन, त्यो सेक्टरमा विशेष गरी टेक्नोलोजी र शिक्षामा उहाँको बढी जोड शिक्षाभन्दा पनि टेक्नोलोजी हो।
टेक्नोलोजी
त्यसले गर्दा अब जस्तै 9-10मा हिजै उहाँको आजको अनाउन्समेन्ट पनि छ, अब कम्पलसरी कम्प्युटर एजुकेसन त्यस्ता कुराहरूमा चाहिँ जान सक्ने स्पेस चाहिँ त्यो केही रिफर्महरू चाहिँ हुनसक्छ, तर एकदमै ठुलो रेडिकल रिफर्म हुन सक्ने अब 6 महिना is very little time. त्यसमाथि पनि फेरि त्यो धेरै चिजहरू पोलिसी एक्टबाट आउनुपर्छ। त्यो चाहिँ एजुकेसन एकदम कन्टेन्सियस हो। जस्तै हामी आज एडमन्टनमा छौँ, यहाँको पब्लिक स्कुल हडतालमा छ नि त।
यहाँ पनि हडतालमा छ।
Globally it's a very not easy issue to deal with कि रिफर्मको इस्यु। यहाँको गभर्मेन्ट पनि स्ट्रगल गरिरहेछ होइन, टिचर युनियन पुरै आन्दोलनमा छ नि त, अब केटीकेटी स्कुल गइरहेको छैन भनेपछि यो इस्यु ग्लोबल पनि हो कि यो फेरि नेपालको मात्रै इस्यु होइन जस्तो लाग्छ।
डेफिनेटली।
त्यसले गर्दा 6 महिनामा धेरै अपेक्षाको भारी नबोकाउँ महावीर दाईलाई।
म चाहिँ नेपाल र हामी नेपालमा नि पढ्यो, नेपालको हेऱ्यौँ, हामी क्यानाडा हेऱ्यौँ, त्योभन्दा अरू देशको त खासै हेर्न पाएको छैन होइन। म चाहिँ क्यानाडामा हेर्दा क्यानाडामा बाटो बनेको छ, पुल बनेको छ, घरहरू बनेको छ, सबै। यहाँ धेरै बनाउनु पर्ने छैन नि त। यहाँ मेन्टेन मात्र गर्नुपर्ने छ कि बनाउनु पर्ने छैन। हामीलाई चाहिँ बनाउनु पर्ने थियो नै थियो, अब झन् धेरै बनाउनु पर्ने भएको छ जेन्जीको आन्दोलनपछि त। त्यो बनाउँदै बनाउँदै पनि अझ विकास पनि गर्नुपर्छ, नयाँ वर्ल्डसँग फाइट पनि गर्नु परेछ नि त हामीलाई। त्यही भएर अलिकति गाह्रो छ भन्ने कुरा त डेफिनेटली नै हो। तर तपाईँको हिसाबले नेपालको एजुकेसनमा र यहाँको एजुकेसनमा के फरक देख्नु भएको छ? चेन्ज गर्नुपर्ने कुरा के के हुन् के?
नेपालको एकदमै ठुलो स्कुल एजुकेसन, मैले युनिभर्सिटीमा अहिले गइनँ होइन, तर अब त्यसमा जानु पऱ्यो जाउँला पनि हाम्रो। तर फेरि यो युनिभर्सिटी छ नि मेबी रिलेटेड। हाम्रो एजुकेसनको सबभन्दा ठुलो प्रब्लम के हो भने हामीहरू आजको दिनसम्म पनि कक्षा 1देखि मास्टरसम्म यो हाम्रो पुरानो बुवाहरूले म सानो हुँदाखेरि सधैँ भन्नुहुन्थ्यो कि पढ भन्दाखेरि घोगन्ती विद्या धावन्ती खेती भन्ने त्यो एउटा लाइन चाहिँ मलाई सधैँ सुनाइन्थ्यो, धेरैलाई सुनाइन्थ्यो पनि होला। अनि चाहिँ घोक्ने नै विद्याको प्राप्त गर्ने आधार नै घोकाइ हो भन्ने थियो। र त्यसको आधारमा परीक्षा पनि घोके, जे घोकेर अथवा टिचरले जे बोर्डिङ स्कुल पढायो भने नोट जे जे लेखाए त्यो त्यो लेख्यो भने धेरै मार्क्स आउने, त्यस्तो त्यस्तो मात्रै सिस्टम हो। मास्टर्स आजको दिनसम्म पनि हाम्रो पढाइको फन्डामेन्टल नेचर त्यसैमा अड्किया छ। र युएसको म फेरि क्यानाडा पढिनँ, म युएस पढेँ होइन,
एउटै एउटै हो यता उता होइन त युएस र क्यानाडा त?
एउटै होला। तर यहाँ चाहिँ म के चाहिँ भने एकदमै फरक चाहिँ के भने एप्लिकेसन ओरिएन्टेसन छ कि। जस्तै मैले भर्खर फेरि अर्को भर्खरकै 10 मिनट अगाडिको उदाहरण, मेरो भान्जा स्कुलबाट आयो अनि उसले मलाई के भन्यो भने I made pancake today भने क्या in the school, is in middle school होइन, कक्षा 8 क्लास 8मा पढ्ने मेरो भान्जाले मेरो प्यानकेक, अनि मैले ल्याउ ल्याउ त चाख्छु भनेर चाहे पनि होइन। भनेको हामीलाई चाहिँ how to cook पढाउँदैन नि त, भने हाउवाला मैले त्यो how element is important कि मेरो लागि, त्यो जेमा नै होला कि how is हामी कहाँ चाहिँ वाटमा के को प्रश्नमा चाहिँ हाम्रो शिक्षा सबै एक कक्षादेखि मास्टरसम्म सकिन्छ। Why, how, where यस्ता प्रश्नहरूको सिकाइ चाहिँ वेस्टमा हुन्छ बढी। त्यसले गर्दा इनोभेसन बढ्छ, प्रब्लम सल्भिङ स्किल बढ्छ। सो त्यो अब त्यहाँ त्यो चाहिँ प्राइमेरी डिफ्रेन्स त्यो हो। त्यो किन हुन्छ भन्दा दुई तिनवटा ठाउँमा यसको रिफर्म खोज्नुपर्ने छ। एउटा चाहिँ करिकुलम र एक्जामिनेसन सिस्टम त्यो इन्टरलिङ्क्ड हुन्छ, किनभने कस्तो प्रश्न सोधिन्छ भन्ने कुराले मान्छेले त्यस्तै तयारी गर्छ नि त। पशुपतिमा कतिवटा ढोका छन्, हाम्रो प्रश्न तपाईँहरूलाई याद छ भने हामी स्कुल पढ्दाको उत्तर चारवटा हो भने कहिले चेन्ज हुँदैन कि त्यो होइन। सो if you remember 4 then you got a marks होइन।
हजुर।
हो,
तर पशुपतिमा हुने पूजा किन त्यसरी हुन्छ भनेर हामी एज अ अडल्ट आज पनि हामीलाई थाहा छैन क्या।
थाहा छैन।
अस्ति भर्खर दसैँ सकियो, दसैँको पूजा किन त्यस्तो हुन्छ त? Why do we know that? Can we answer even at this age?
No,
no.
No. So we never taught why
make sense, definitely make
हो।
होइन।
sense.
So that means we cannot adopt, adapt, adopt, adapt reform.
किन थाहै छैन नि त, किन गरेको थियो, त्यो पर्टिकुलर कन्टेक्स्टमा आधारित गरेको थियो कि कुनै तन्त्रै विद्या थियो कि गर्नै पर्ने भएर कुनै कुनै चिज चेन्जै गर्न नपर्ने पनि हुन सक्छन्, कुनै चिज चाहिँ कन्टेन्ट किन कसले त्यो that many questions unanswered हो।
कसले गरिरहेछ होइन, कसले गरिरहेछ त्यहाँ?
त्यसले गर्दा करिकुलम र एक्जामिनेसन सिस्टमको इन्टरलिङ्केज छ एउटा, त्यो चेन्ज गर्नुपर्छ। र त्यसलाई ब्याकअपमा चाहिँ फेरि एकदमै टिचर्स ट्रेनिङ भन्छ कि राम्रो टिचरहरू चाहिन्छ कि क्लासरुममा। त्यो दुइटाको कम्बिनेसन हुन सक्यो भने चाहिँ हामीले नेपालको शिक्षाको रिफर्म चाँडै गर्न सक्छौँ। त्यो गराउनको लागि चाहिने काम भने फेरि थुप्रै हुन्छ, त्यो युनिभर्सिटीसँग लिङ्क्ड हुन्छ। जस्तै टिचरको अब टिच फर नेपालमा मैले अघि भने मेरो काम हामीले म्याथ साइन्स इङ्ग्लिसमा पढाउनको लागि कस्तो मान्छे चाहिँदो रहेछ भनेर हामीले सोच्दाखेरि अब नेपालको पहिलाको एसएलसी, तपाईँहरूले नि एसएलसी नै दियो होला, आजकल एसई भन्छ होइन, एसएलसीमा फर्स्ट डिभिजनवालाहरू जस्तो मान्छे चाहिँ चाहिँदो रहेछ क्या।
हजुर हजुर हजुर।
तर नेपालमा फर्स्ट डिभिजनमा एसएलसी पास गरेको मान्छेको आस्पिरेसन अथवा उसलाई फ्यामिलीले के गर भन्छ त भनेर सोच्यो भने डक्टर इन्जिनियर बन भन्छ, टिचर बन त कहिले भन्दैन नि त
भन्दैन।
भन्दैन हो।
होइन। So we are trying to recruit that kind of people to go and teach in classrooms के
Make sense.
हो। त्यस्तो त्यस्तो चिजहरू त्यो सानसानो इनोभेसन गर्न सकिने, रिफर्म गर्न सक्ने स्पेस चाहिँ म देख्छु। त्यसपछि अब ब्रडर पोलिटिक्सका कुराहरू अरू त छँदैछन्।
हामीलाई चाहिँ, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब सबैको प्रायः अब ह्युमन नेचर त ह्युमन नेचरै हो नि, ममा जे छ तपाईँ सबै। मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भनेपछि मेरो दुइटा छोरी छ यहाँ, एउटा स्कुल जान्छ, 6 वर्षको छोरी छ, के पनि आउँदैन। अनेस्टली यहाँको एजुकेसनलाई म गाली गर्छु क्या, त्यही भएर के पनि आउँदैन नि त, राम्रोसँग एबिसी लेख्न पनि आउँदैन, 2 into 2 भन्न नै आउँदैन होइन। उसको ऊभन्दा सानो एजको बच्चा नेपालमा ऊ 13को मल्टिप्लिकेसन लेखिरहेछ, ऊ क ख ग ख फर्र भन्छ, आफ्नो नाम सर लेखिदिन्छ। त्यसमा हामी यहाँको मान्छेहरू ठिक्कै के गरेछ बरु नेपाल लिएर पढाउनु पर्छ भन्ने कि ले चाहिँ आफ्नो बेला आएपछि आफै सिक्छ भन्ने कुरामा ह्याप्पी हुनु के यो कम युजमा छौँ क्या हामी
अनि प्रेसर पनि छ नि त नेपालको स्टुडेन्टमा, त्यो बच्चाहरूलाई कति प्रेसर छ हेर्नुहोस् त, किताबको भारी बोकेर जानुपर्छ। यिनीहरूले यहाँ जाँदाखेरि त टिफिन बक्स मात्रै बोकेर जान्छ होइन त स्कुलमा। हाम्रो यहाँ त्यस्तो छ।
त्यो। तर मैले भने त्यो एजुकेसनमा हामी के गर्ने भन्ने
होइन, मलाई चाहिँ कहाँ के लाग्छ भने what do we भ्यालुबाट त्यो हाम्रो आफ्नै माइन्डसेट चेक चाहिँ कहाँ एज अ पेरेन्ट्स चाहिँ चेक कहाँ गर्नुपर्छ भने how important is it for child to by heart those things के। त्यो नभयो भने एज अ एडल्ट उसको लाइफमा के असर गर्छ। 13 by 15 हिजो मेरो भान्जा, अगेन मेरो उदाहरण भान्जाको उदाहरण, हिजो बेलुका उसले के भन्यो भने होमवर्क गर्दै थियो अनि आफ्नो आमा मेरो बहिनीलाई मामु what is 13 by 15 भन्यो भने I will not tell you भने। उसले फ्याट्ट के गर्यो, Alexa what is 13 by 15 भनेर सोध्यो, पुरन्तै आन्सर लेख्यो। So is it really important for a kid who is any, I mean in the school today? अब तपाईँको छोरीको जस्तो 6 वर्षको बच्चाकोले अब मानिलिउँ when she is 24 भनौँ न, युनिभर्सिटी पनि सकेर ऊ जब मार्केटमा आउँछ भने अबको अलमोस्ट 20 इयर्स पछिको जब मार्केटलाई 13 मल्टिप्लिकेसन टेबल कण्ठ हुनु अथवा एबिसी कण्ठ हुनु जरुरी छ, हुन्छ कि हुँदैन होला?
हुँदैन।
Maybe not, maybe yes, you never know.
Probably not, probably not.
Probably not.
किनभने इन्फर्मेसन त जुन कुरा त हामीले भनिराखेका छौँ त्यो त कुनै जमानामा information itself was source of power, therefore you needed to have the by. किन त्यो धावन्ती घोकन्ती विद्या धावन्ती खेती किन गरिएको हो भने कारण त्यही भएर कहिले कहिले कारण वाइ भन्ने थाहा इन्फर्मेसन त एभाइलेबल थिएन नि त इजिली, एकदमै गाह्रो थियो कि इन्फर्मेसनै पाउन, सूचना नै पाउनको लागि त।
हजुर।
अब सूचना, बेसिक सूचना, बेसिक डेटा पाउन त अब हात हातमा मोबाइल छ। अब 20 वर्षपछि कस्तो टेक्नोलोजी आउँछ, मोस्टली ब्रेन इम्प्लान्ट चिप हुन्छ होला। अहिले एलन मस्कहरूले काम गरिरहेको चिपहरू चाहिँ एकदमै कमन हुन्छ होला।
हो।
आज जति म हातमा मोबाइल कमन छ त्यति नै कमन हुन्छ होला। भनिसकेपछि what they need to know is not the basic information but how do you use information to create things, होइन? अब त भनौँ न, अब भिडियो जुन टिकटक छ त्यो अब अर्को सोराले अहिले भर्खर मैले डाउनलोड गरेर बनाइरहेको थिएँ, मेरै म क्यानाडा घुमेको एआई भिडियो बनाएर मैले यत्तिकै इन्स्टाग्राममा राखेको, मेरो सबै साथीहरू झुक्यो
त्यही त, त्यही त, आजकल एआईको जमाना छ होइन, त्यही त।
भनेको ए त्यहाँ पुगिसक्यो नि त। सो अबको 20 वर्षपछि त कसरी information itself become that important नि हुँदैन क्या। त्यसले गर्दा where we need to know is again वाइ थाहा हुनु पऱ्यो कि वाइ थाहा हुनु पऱ्यो, हाउ थाहा हुनु पऱ्यो कि। दुईवटा क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट हो अबको फ्युचरलाई कसरी क्रिएट गर्ने। किनभने एआई भन्दा बवाल भएन भने त अबको 20 वर्षपछि मान्छेले कसरी जागिर पाउँछ?
त्यो पनि हो।
सिम्पल हो नि त। क्यानाडामा बट नेपालमा बरु त्यो हुन्छ कि हुँदैन टेक्नोलोजी होइन, कहिले कहिले प्रश्न गर्नुपर्ने स्पेस हुन्छ। तर वेस्टर्न वर्ल्डमा त machine learning, artificial intelligence, robotics सबै जब खाइसक्यो होइन।
आइसक्यो आइसक्यो, जब खाइसक्यो।
अमेजनको वेयर हाउसमा जो मान्छेले जागिर खाइरहेको थियो, अब त्यसले 5 वर्षपछि, 5 वर्ष अगाडि जतिले खान्थ्यो आज त्यतिले जब पाइरहेको छैन। अबको 5 अथवा 10 वर्षपछि त्यतिले जब गर्दैन नि त।
गर्दैन। तपाईँको साधारण वेटर्सहरूको जागिर हेर्नु त म्याकडोनल्ड्स जानु सबै रोबोट कम्प्युटर स्क्रिनमा अर्डर गर्ने हो,
अब के अरे स्टोरको चेकआउट्सहरू सबै, अब म आफै अमेरिकामा पढ्दाखेरि म I was त्यो चेकआउटमा बस्ने ऊ थिएँ होइन, I work that way. अब अहिले गयो भने सब आधी उधी चेकआउट त सबै आफै गर्ने हो
त्यही त,
आफै गर्ने हो।
होइन।
मैले एउटा ऊ पनि सुनेको थिएँ यहाँ क्यालगरीमा, त्यो सड हुन्छ नि, त्यो ग्रास सड, त्यसको वेयर हाउसमा पहिला पहिला चाहिँ मान्छेले फोर्कलिफ्ट युज गर्थ्यो, अहिले त यहाँ रोबोट्सहरूले काम गर्छ अरे। एउटा रोबोट अपरेटर राखेको छ उनीहरूले, तिनीहरूले त्यहाँ कम्प्युटरमा बसेर उनीहरूले खालि इन्स्ट्रक्सन मात्र दिने, सबैलाई नाम दिएको छ टम डिक एन्ड हेरी भनेर। त्यसको काम आज यो टक्क जाऊ गर, उसले लिफ्ट गर्छ, एकदमै त्यो ton and ton of weight भएको सामानहरू मजाले लिफ्ट गर्ने अनि कहाँ कहाँ राख्नुपर्ने तिनीहरूले फलो
हजुर
अनि वेल्डिङ कम्पनीहरूमा सबै रोबोटले वेल्डिङ गर्छ।
इन्स्ट्रक्सन। अब इमेजिन।
है।
त्यही त,
मैले यही लेडुकमै मेरो एउटा साथी चिनेकोले वेल्डिङमा काम गर्छ। पहिला ऊ म्यानुअली गर्ने मान्छे, अहिले ऊ कम्प्युटरमा स्क्रिन थिच्छ, रोबोटले गर्छ सबै वेल्डिङ, सबै रोबोटले
त्यही हो। अब
अनि भनेपछि त अब त्यो त कस्तो रियल भइसक्यो नि त।
गर्ने। त्यसो भए हामी छोरीहरू छोराहरूले स्कुलमा पढेन लेखेन जबरजस्ती घोकाउनु, ल ठिकै छ आज स्कुलमा पढेनस् तँलाई म नेपाली तरिकाले सिकाउँछु एबिसिडी लेख भन्नु गलतै भइसक्यो नि त।
म मेरो लागि चाहिँ त्यो चाहिँ हाम्रो आफ्नै, हामी त्यसरी सिक्यौँ नि त, हामीलाई चाहिँ मिस आउट फिल हुन्छ कि त्यो एजमा हामीलाई यो थाहा थियो, अथवा चाहिँ हाम्रो अब कजन होला, त्यो नानीको कजन्सहरू होला नेपालमा होइन, उहाँहरूसँग कम्पेयर गर्दा हो।
अँ अँ
तर अल्टिमेटली हामीले मलाई कहाँ एज अ पेरेन्ट्स हामीले हेर्नुपर्ने चाहिँ फ्युचर हो जस्तो लाग्छ कि is school preparing the kid for future हो नि त। त्यो मल्टिप्लिकेसन आए नआए पनि फ्युचरको लागि रेडी बनाइरहेको छ भने गुड, मल्टिप्लिकेसन सबै आउँछ, फ्युचरको लागि रेडी छैन भने त के गर्नु त फेरि?
त्यो पनि कुरा ठिकै हो, मेक सेन्स।
त्यही त, त्यही त।
अरू केही छ?
अब कति कति मिनटको भनेको है?
हाम्रो भइसक्यो, हामी लगभग 40 मिनट कुरा होला।
40 मिनट भइसक्यो।
ए हो, ओहो कति।
अरू अब तपाईँ कति दिन भयो यहाँ आउनुभएको?
म त फ्राइडे आएको, भोलि फ्राइडे जाँदैछु।
ए ए
ए एक हप्तामा मात्रै।
म युएस जान्छु, म भाइ छ, तिहारसम्म बस्छु अनि तिहारपछि यहाँको पहिलोचोटि।
भोलि नै जाँदैन? ओके, हजुर। ए यो पहिलोचोटि आउनुभएको कि लाइक कस?
एडमन्टनमा को छ तपाईँको?
मेरो आफ्नै बहिनी छ,
ए
आफ्नै बहिनी?
बहिनी मैले अहिले भान्जाको दुईवटा कथा सुनाइहालेँ होइन, अभियसली ज्वाइँ भाइ भान्जाहरू हुनुहुन्छ, उहाँहरू यहाँ भएको I think 2014देखि हो कि जस्तो लाग्छ
हजुर हजुर हजुर, त्यही त। ए
ए लामै समय
हजुर हजुर।
एडमन्टन भएको।
भइसकेको रहेछ है।
तैपनि म फर्स्ट टाइम आएको थियो, आउनै पाएको थिएन।
अब फेरि एडमन्टन आउनुहुन्छ कि?
आइन्छ होला अब बहिनी भएको भएर डेफिनेटली आइएला।
स्योर।
अब यो अहिले त म कस्तो इन्ट्रेस्टिङ हुन थालिसक्यो भने अर्को एकदम स्याड रियालिटी अफ नेपाल चाहिँ फ्यामिली मेम्बर्सहरू नेपालमा भन्दा विदेशमा बढी हुन थाल्यो भएर फेस्टिभल, म त अहिले दसैँ तिहार मनाउनै आएको हो कि।
ओके। हजुर। ए ओके।
अब उता काठमाडौँमा मनायो भने मेरो बुवा, मेरो वाइफ र मेरो बच्चा एकजना, हामी मात्रै हो। अब भाइ पनि यता छ, बहिनी पनि परिवार यता छ होइन। सधैँ त्यो तिन चारजना मात्रै कति टिका लाउनु भनेर यो पटक चाहिँ बरु जाउँ, भाइ बहिनीलाई पनि भेट हुन्छ, फेस्टिभल पनि मनाउँ भनेर यसरी आएको, खास प्योरली फेस्टिभलको लागि आएको।
त्यही त, त्यही त। ए
त्यो त अहिले ग्लोबल भिलेज भनेरै भनिरहेको छ नि त्यति म सबैको त्यही हो दुःख, नेपालमा पनि त्यही हो र विदेशमा पनि त्यही हो कि हामीलाई पनि भनौँ न दसैँमा खल्लो नै हुन्छ नि त, अरू बेला खल्लो नभए पनि चाडपर्वमा समथिङ मिसिङ आउट भने जस्तो त डेफिनेटली नै हुन्छ नै होइन।
सबै त्यही भने एकदम
यो सबैलाई होला, ऊ नेपालमा बस्नेलाई यहाँको मिसिङ आउट, यहाँलाई नेपालको मिसिङ आउट।
परिवार हो नि त, मिसिङ आउट the space भन्दा पनि आफ्नो फ्यामिलीसँग टाइम बिताउने टाइम नै फेस्टिभल हो।
त्यही त।
अरू बेला त अब सबै दौडेको दौडेको गर्छौँ होइन, त्यही फेस्टिभलमा पनि मनाउनु पाउँदा खल्लो हुन्छ नि त। अनि धेरै वर्ष मैले त बहिनीसँग तिहारको टिका नलाउँदा म पहिला विदेशमा भएँ पढ्दाखेरि, अनि म फर्केँ, ऊ यता आयो, त्यसले गर्दाखेरि 20 वर्ष जति भयो होला कि तिहारको टिकै नहोला।
ए
ए हजुर।
अनि त्यो भएर पनि यो पटक चाहिँ लगाउनुपर्छ भनेर आएको।
दाइ अर्को एउटा म एउटा कुरा सोध्छु भनेको मैले बिर्सेँ होइन म कुरेको, म फेरि सोध्छु दाइ, यो टिचिङ नेपाल जुन को तपाईँ सिइओ पनि हुनुहुन्थ्यो एज अ, त्यसले के नेपालको एजुकेसनलाई आयो नि होइन के चेन्ज ल्यायो त्यसले?
अब मलाई लाग्छ अब हामीले त डिरेक्टली स्कुल क्लासरुममा काम गर्ने भएको भएर एकदमै ठुलो चेन्ज, नेसनल लेभलको चेन्ज, किनभने हामीले काम देशमा 29,000वटा स्कुल छन्, हामीले मुस्किलले 20वटा 30वटा स्कुलमा काम गर्छौँ होइन। त्यसले गर्दाखेरि एकदम त्यो लेभलको चेन्ज चाहिँ ल्याएन, तर दुई तिनवटा ठाउँमा एउटा चाहिँ त्यो इन्डिभिजुअल चाइल्डमा चाहिँ चेन्ज आयो। जस्तै मैले सुरु गर्दै गर्दाखेरि, हामीले त्यति बेला सुरु गर्दै गर्दाखेरि दूरदराजको गाउँको भाइ बहिनीहरूले मैले जस्तै राम्रो एजुकेसनको अपर्च्युनिटी पाउनु भनेर सुरु गरे हो। अहिले हामीले टिच फर नेपालले पढाएको एकदमै दुर्गमका गाउँका बहिनीहरू, मधेसको गाउँको बहिनीहरू जसलाई चाहिँ हाई स्कुल पनि पढाउन अथवा काठमाडौँ पनि पेरेन्ट्सले पठाउँदैन थियो, त्यस्तो बहिनीहरू अहिले क्यानाडामै अथवा युएसमा युनिभर्सिटी ग्रेजुएट गरिसक्यो क्या, 20-30 जना भइसक्यो नेपालभन्दा बाहिर आएर स्कलरसिपमा एकदमै दूरदराजको गाउँको बहिनीहरू के। त्यसले गर्दाखेरि त्यो लेभलमा अनि त्यसपछि टिच फर नेपालमा लागेर को युवाहरू जो चाहिँ मैले अघि भने फर्स्ट डिभिजन डिस्टिङसन ल्याएको, गोल्ड मेडल ल्याएको मान्छेहरू जो सामान्यतया टिचर बन्दैन थियो, अहिले सयौँको सङ्ख्यामा नेपालको एजुकेसनमा कोही युनिभर्सिटी पढाइरहेको छ, कोही आफ्नै अर्गनाइजेसन खोलेर काम गरिराखेको छ, कुनै न कुनै ढङ्गले काम गरिरहेको छ। र विभिन्न अब इन्स्टिट्युसन्सहरूमा एजुकेसनमा काम गर्ने युथ खोज्यो भने त्यो टिच फर नेपालको 2 वर्ष गाउँमा गएर पढाएको मान्छे हुन्छ कि।
भनेपछि टिचिङ नेपाल भनेको म्यान पावर कम्पनी बा विदेशमा नेपाली पढाए जस्तै उता नेपालमा टिचर सप्लाई गर्ने फर्मभन्दा के हुन्छ?
त्यसरी फेरि त टिचरकै रूपमा चाहिँ हामीले सुरुको 2 वर्ष त त्यस्तो हो, तर त्यो 2 वर्ष गरेर आएको युवाहरूले चाहिँ फेरि आफैले नेतृत्व लिएर नयाँ नयाँ इनोभेटिभ कामहरू गरिराख्नु भएको छ क्या।
मतलब टिचरै मात्र सप्लाई गर्ने काम त होइन।
होइन भन्नाले 2 वर्ष चाहिँ हो टिच फर नेपालको कोर, तर हामीले चाहिँ त्यसलाई मोर अफ अ लिडरसिप भन्थ्यौँ क्या। Teach for Nepal's 2 years program is preparing for a life long leadership journey भन्थ्यौँ कि। त्यो सामान्यतया कहिले पनि शिक्षामा काम गर्छु भनेर नसोचेको युवालाई शिक्षाको एक्सपिरियन्स 2 वर्ष दिलाएर शिक्षाको इम्पोर्टेन्स, विशेष गरी सरकारी विद्यालयको शिक्षाको 2 वर्षको अनुभव दिलाएपछि चाहिँ उहाँहरू लाइफ लङ चाहिँ एजुकेटरको रूपमा, शिक्षक मात्रै भन्दा पनि म चाहिँ एजुकेटर भन्छु, एजुकेटरको रूपमा चाहिँ काम गरिराख्नु भएको छ धेरैजना।
यो स्टिल रनिङ छ यो कि अहिले?
यो रनिङ छ। मैले त अब मैले भने अघि त्यो म पोलिटिकल पोजिसन लिएर दाङ गएपछि मैले छोडेँ, तर एज अ अर्गनाइजेसन रनिङ नै छ।
मतलब अहिले तपाईँको यो टिचिङ अर्गनाइजेसनमा कतिजना मेम्बरहरू छन् त त्यसमा?
एक्टिभली एनी गिभन इयर 60-70जना युवाहरू चाहिँ एनी गिभन इयर हुन्छ। 2-2 वर्ष भएको भएर एभ्री इयर एउटा ब्याच ग्रेजुएट गर्छ, एभ्री इयर नयाँ मान्छे जान्छ। So over last 10 years, 10-11 years चाहिँ 600 जति युवाहरूले काम गर्छ कि
भनेपछि एउटा स्कुलले टिचर हायर गर्दा त्यो टिचिङ नेपालबाट आएको टिचरहरूलाई मोर प्रायोरिटी हुने त्यस्तो केही ल जस्तै यो राम्रो एक्सपिरियन्सबाट आएको भनेर त्यसरी सेलेबल टिचर बन्छ त?
भन्छ। एकदमै धेरै डिमान्ड छ नेपालमा त। हामीले त सप्लाई, अब हाम्रो त किन त्यहाँ रिसोर्स पैसा चाहियो, त्यो एनजिओ भएपछि त पैसा पनि चाहियो होइन। अनि फेरि राइट मान्छे हामी कहाँ, मैले अब आजकल पोलिटिक्समा भएको भएर म त्यो ग्रानुअल डेटा हेर्न पाउँदिनँ होइन, भ्याउँदिनँ पनि। तर म जति बेला मैले लिड गर्थेँ 2-3 वर्ष अगाडि, 5 वर्षै भयो होला अब त, सम्म अप्लाई गरेको जम्मा 5% मात्रै सेलेक्ट हुन्थ्यो कि हाम्रो प्रोग्राममा। It's a extremely competitive program, जसलाई मलाई त्यसलाई चाहिँ हामी लिँदैन थियौँ कि। जो किन विद्यार्थीले एकदमै राम्रो शिक्षक पाउनुपर्छ भन्ने मान्यता थियो कि हामीलाई हाम्रोमा। त्यसले गर्दाखेरि हामीले अब 3000 4000 5000सम्म प्रिलिमिनरी एप्लिकेसनबाट 50जना छान्थ्यौँ कि।
त्यो त हाम्रो लोकसेवा भन्दा पनि कडा हो।
एकदम कम्पिटेटिभ प्रोग्राम हो। सो तर आइडिया चाहिँ के हो भने त्यो 2 वर्ष युथहरूले त्यहाँ गाउँमा गएर काम गरिसकेपछि उनीहरूले जे अनुभव गर्छ उसले जीवन चाहिँ फेरि कुनै न कुनै ढङ्गले शिक्षा विकास र नेपालको लागि लगानी गर्छ भन्ने आइडिया थियो कि हाम्रो चाहिँ।
यो टिचिङ नेपालको जुन करिकुलम त नेपालकै करिकुलम फलो गर्नु पऱ्यो, तर जुन मेथड हुन्छ नि अलिकति वेस्टर्न वर्ल्डको मेथड युज गर्नु खोज्छ कि, किनकि तपाईँ वेस्टर्न वर्ल्डबाटै गएको भएर मैले त्यो सोध्न खोजेको।
राइट, एक्ज्याक्ट हो, त्यही हाम्रो एकदमै ठुलो डिफ्रेन्सियल्स नै त्यही हो। करिकुलम त सरकारकै करिकुलम युज गर्नु पऱ्यो, टेक्स्ट बुक पनि सरकारले दिएको हुन्छ सरकारी विद्यालयमा, तर पढाउने विषयमा चाहिँ स्टुडेन्ट सेन्टर्ड टिचिङ भन्छ पेडागोजिकल प्र्याक्टिसको हिसाबले। त्यसमा एक्टिभिटी गराउने, प्रोजेक्ट गराउने, अब त्यो नै त्यही नै त्यसमै बेस हुन्थ्यो हाम्रो।
भनेपछि अबको 10 वर्षमा टिचिङ नेपालको टिचर्सहरू अलिक 10 वर्षमा त अझै धेरै होला नि त, त्यो धेरै हुँदाखेरि प्राइभेट स्कुल र पब्लिक स्कुलको डिफ्रेन्सेस भन्ने नै हुँदैन त्यसो भए?
हामी काम गरेको ठाउँ अब ग्यारेन्टी मैले त किन, हामी त लिमिटेड होइन, यो what scale matter गर्छ कि। म किन पोलिटिक्समा गएँ भने स्केलमा काम गर्न पाइन्छ भन्ने बुझेर गएँ। म मेरो एउटा मेजर मोटिभेसन त अब टिच फर नेपाल भन्यो 20, 30, 40, 50वटा स्कुलमा काम गरेर मात्रै भएन होइन, किनभने 30,000 स्कुल छ जम्मा 100वटामा काम गर्दा त्यो it's very minuscule impact हुन्छ क्या खास चाहिँ। तर त्यो इन्सपिरेसनल इम्प्याक्ट चाहिँ एकदमै ठुलो भइराखेको छ। म सामान्य केही उदाहरणहरू दिन्छु, जस्तै अहिले काठमाडौँमा मोस्टली 6वटा स्कुल, अहिले तनहुँमा एउटा स्कुल गरेर टिच फर नेपालको अलमनाईहरूले जसले 2 वर्ष गाउँमा पढाएर आए उहाँहरूले एउटा नयाँ इन्स्टिट्युसन सुरु गर्नुभयो कि कोलाबोरेटिभ स्कुल नेटवर्क भनेर होइन।
ओ नाइस।
त्यसले चाहिँ त्यो पढाउने मात्रै गर्दैन कि त्यहाँ चाहिँ स्कुल म्यानेजै गर्छ क्या।
ए
अनि म त ललितपुरको साना गाउँमा एउटा विद्यालय थियो भानुदय मावि भन्ने, 2074तिर होला, 3-4तिर हाम्रो फर्स्ट र सेकेन्ड ब्याचको अलमनाईहरू ग्रेजुएट भएपछि त्यो बन्द अब सहरको काठमाडौँहरूको ठुलो सहरको अलि पछिल्लो समय के भएको थियो भने सबैले बोर्डिङ स्कुलमा पढाउँछ नि त, अनि सरकारी विद्यालय बन्द, विद्यार्थी नपाएर बन्द हुन लागेको एउटा स्कुल चाहिँ टेक ओभर गरेर जम्मा 25जना विद्यार्थी थियो होइन स्कुल। अब त्यो अब टिचर चाहिँ 5जना, विद्यार्थी चाहिँ 25जना क्या, अनि त्यसमा रेगुलर आउने 18जना। त्यो स्कुल टेक ओभर गरेर अहिले त्यो अनि 3सम्म मात्रै पढाइ हुन्थ्यो, अहिले 8सम्म पढाइ हुन्छ, त्यहाँ 400-500 विद्यार्थी भइसक्यो कि। त्यो चाहिँ त्यस्तो स्कुलहरू अहिले 6वटा जस्तो बनिसक्यो कि, 6वटा स्कुलको नेटवर्क भइसक्यो। हो, सो त्यस्तो खाले कामहरू पनि भइरहेको छ। र त्यो विद्यार्थी फर्केर आएको भनेको त equivalent to private school education दिन, किनभने त्यही कम्युनिटीको विद्यार्थी पहिला त्यो स्कुल छोडेर बोर्डिङ स्कुल गएको थियो अथवा अर्को स्कुल गएको थियो भने अहिले चाहिँ उनीहरू फर्केर एजुकेसन राम्रो भइसकेपछि फर्केर त्यो स्कुलहरूमा इनरोलमेन्ट भइरहेको छ। सो त्यो सम्भावनाहरू चाहिँ मैले आफ्नै कामले देखिरहेको छु कि त्यसले गर्दाखेरि अब तर अगेन स्केल म्याटर्स, किनभने हामी गभर्मेन्ट त होइन, 30,000 स्कुलको समस्या छ, हामीले 6वटा 10वटा 50वटा स्कुल मात्रै राम्रो बनाएर त भएन।
तर अब पहिलो कदमबाटै सुरु हुने त सबै।
होइन, मेरो करियर नै त्यसरी सुरु भयो। देयरफोर बट म फेरि अर्को के कुरामा हो भने त्यो where politics become so important कहाँ चाहिँ हुन्छ भने स्केलमा, किन त्यो ठाउँमा पुग्दाखेरि चाहिँ ठुलो स्केलमा काम गर्न पाइन्छ कि। सरकारी म मन्त्री, म जम्मा 20 दिन मन्त्री भएको, खास धेरै लामो मन्त्री भएन होइन, 20 तर म मन्त्री भएको वर्षसम्म कहिले पनि सरकारी विद्यालय गाउँहरूमा कहिले पनि पब्लिक स्कुलमा चाहिँ टेक्स्ट बुक टाइममा पुग्दैन थियो क्या।
ए 20 दिनमा सरकार ढलाएको थियो त्यतिखेर?
म माघको 3 गते मन्त्री भएको, 79को माघ 3 गते, त्यो दिनको नागरिक पत्रिकाको फ्रन्ट पेज न्युज के थियो भने कालीकोटमा 10 महिना शैक्षिक सत्रको 10 महिनामा किताब पुगेन भनेर न्युज हेडलाइन न्युज छ क्या, चेक गरे हुन्छ। म त्यही बोकेर शपथ खाएर त्यही बोकेर this is my priority by next Baisakh सरकारी विद्यालयमा किताब पुग्नुपर्छ भनेर मन्त्रालय छिरायो क्या।
त्यो छ छ छ।
म पुग्यो नि, लास्ट 3 इयर्सदेखि पुगिरहेको छ क्या।
पुग्यो त, पुग्यो।
त्यसो भए त्योभन्दाको पहिलाको
सो 50 लाख विद्यार्थीहरूले किताब पाए कि
भनेपछि त्योभन्दा पहिलाको मान्छेहरूले कामै नगरेको हो त?
नगरेको नजानेको, अब again it's a multiple factor. त्यो
So find out चाहिँ के भयो त? अनि तपाईँले त्यो तपाईँले पुऱ्याइसकेपछि तपाईँलाई त रियलाइज हुन्छ नि त के कुरालाई अड्काएर छ त?
एकदम हो, त्यो त्यही find out was the main issue. अनि त्यति त्यो कन्टेक्स्टमा अब हरेक समयमा समय कतिपय इस्युजहरू चाहिँ समयअनुसार फरक हुन्छ।
हजुर।
मेरो लागि अथवा मैले प्रब्लम सल्भ गर्नुपर्ने इस्यु चाहिँ के थियो भने पेपर सोर्टेज हुँदो रहेछ क्या, बुक प्रिन्ट गर्न कागज चाहियो नि त। जस्तै हामी कहाँ त्यो हामीले एकदम बढी देख्ने बाटोको उदाहरण छ नि, बाटोहरू ठेका लागेको हुन्छ, बनाए हुँदैन नि। सरकारले कामले चाहिँ त्यो किताब प्रिन्ट गर्ने नि, किताब चाहिँ पेपरको चाहिँ ठेका लागेको हुँदो रहेछ। अनि कन्ट्र्याक्टरहरूबाट टाइममा नआउने, अब मैले त्यहाँ अनेक खाले कथाहरू सुनेँ होइन, ब्याकरुम डिलिङ अनि सयवटा कुरो सुनेँ, तर what I solve was making sure that paper gets on time क्या। अनि त्यसको लागि मैले प्राइभेट सेक्टरसँग नि मिलेर काम गरेँ। त्यसको लागि केही त्यहीँ अब जनक शिक्षाका मान्छेहरूसँग पनि बसेर काम गरियो, त्यसको लागि शिक्षा मन्त्रालयको नेतृत्वसँग पनि बसेर काम गरियो होइन। Let's solve the core problem. So problem identification चाहिँ के हो त, किन भइरहेको छैन भनेर पत्ता लगाएर त्यसलाई सोल्युसनमा लान सक्दा चाहिँ धेरै चाँडो हामीले सल्भ गर्न सक्दो रहेछौँ। यो यस्तो विशेष गरी यो मोर अफ अ टेक्निकल विषय भयो नि त। यो त किताब पुग्दैन थियो, किन नपुग्ने भनेपछि सिम्पल कुरा हो नि त। किताब एउटा छापिनु पऱ्यो, अर्को डिस्ट्रिब्युसन लजिस्टिक मिलाउनु पऱ्यो नि त, दुईवटा मात्रै प्रब्लम सल्भ गर्नुपर्ने हो नि त्यहाँ
हजुर।
तर कस्तो देश भन्ने कि कुरा नराम्रो त के भन्नु र आफ्नै देश हो होइन। विद्यार्थीलाई किताब छैन, किसानलाई मल छैन, मलको त्यही ठेक्कामै छ है, त्यही हो मल।
भन्छन्। हो, मलको पनि त्यही इस्यु हो जस्तो लाग्छ मलाई। जुन पेपरको किताबको समस्या हो, मलको समस्या पनि ठ्याक्कै त्यही हो।
ठिक छ।
एउटा लास्ट एउटा क्वेसन सोधौँ है, यो टिच नेपालमा फेरि जोड्यौँ न, त्यसको फन्डिङ सोर्स चाहिँ
टिच फर नेपाल है, यहाँ एकचोटि टिच नेपाल भनेर एउटा क्रिस्चियन अर्गनाइजेसन रहेछ।
टिच फर नेपाल,
हामीले यति गाली खायो, यति गाली खायो, त्यसले गर्दा फेरि मेरो नाम नेम म्याटर फोर म्याटर्स भन्नेमा छु क्या म।
ए टिच फर नेपाल, हजुर, Teach for Nepal, Teach for नेपालको।
Teach for Nepal हो है। फन्डिङ चाहिँ अबाउट अहिले आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ टोटल फन्डिङको 1/3 चाहिँ लोकल गभर्मेन्टहरूले बियर गर्छ, जुन भलन्टियर टिचरहरूको बेसिक स्टाइपेन्डहरू लोकल गभर्मेन्टले बियर गर्छ। अबाउट 1/3 जति चाहिँ कर्पोरेट सेक्टरबाट आउँछ, नेपालकै कर्पोरेट सेक्टर सूर्य नेपाल, गोल्छाहरू,
हजुर, ए ओके,
सिएसआर भन्ने।
सिएसआरबाट आउने ब्याङ्क्सहरूबाट आउने पैसाबाट आउँछ। 2/3 चाहिँ त्यसरी आउँछ। 1/3 चाहिँ इन्डिभिजुअल, नेपालमै भएको इन्डिभिजुअल, विदेशमा भएको इन्डिभिजुअल अथवा चाहिँ विदेशमा भएका इन्स्टिट्युसन्सहरू, कोही नेपाली कोही इभन अमेरिकन, जस्तै सियाटलमा एउटा नेपाल राइजिङ भन्ने अर्गनाइजेसन छ, त्यसले सहयोग गरिराखेको छ होइन।
हजुर
अरू चाहिँ प्राइभेट फाउन्डेसन्सहरू हुन्छ नि त युएस क्यानाडामा, त्यो उनीहरूले सपोर्ट गर्छ।
हजुर हजुर, ठिक छ,
सो 2/3 एकदमै नेपाल बेस्ड, 1/3 चाहिँ नेपालभन्दा बाहिरको नेपाली डायस्पोरा र नेपाली अरू नेपाली अथवा केही विदेशी फाउन्डेसन्सहरू पनि छन्।
हजुर ठिक छ। तपाईँको अब एट the and होइन, कन्क्लुजनमा धेरै धेरै धन्यवाद, तपाईँ आइदिनु भयो तपाईँको व्यस्त स्केड्युलबाट time निकालेर।
Thank you very much दाइ, आइदिनु भयो है, रमाइलो भयो गफ गर्नलाई।
यदि एट the and अब केही भन्न चाहनुहुन्छ भने प्लिज।
होइन, अब सर्वप्रथम त यहाँहरूसँग यसरी गफ गर्न पाइयो, एडमन्टनमा आएर तपाईँहरूको नयाँ नयाँ अब पडकास्टमा गफ गर्ने मौका पाइयो र तपाईँहरूलाई शुभकामना छ।
हजुर, thank you.
साथसाथै नेपालमा यहाँ एडमन्टनमा आउनुभएका र विश्वभरि छरिनुभएका नेपालीहरूलाई पहिलो त अब यो चाडबाड दसैँ भर्खर सकियो, अब तिहार आउँदैछ, छठ आउँदैछ, त्यसको शुभकामना पनि भन्न चाहन्छु।
Thank you दाइ।
साथसाथै नेपालमा जुन राजनीतिक परिवर्तन भएको छ त्यसबाट मैले अघि पनि भने एक खाले एउटा गभर्मेन्टले रेजिग्नेसन दिएको हो, तर डेमोक्रेटिक मिन्स र प्रोसेसबाट पुरानो पुस्तालाई विस्थापितै गर्ने भनेको अल्टिमेटली चुनाव नै हो। त्यो चुनावमा सहभागिता आफ्नो ठाउँबाट जसरी सहभागिता जनाउन मिल्छ, परिवारलाई भनेर हुन्छ कि कसरी हुन्छ, त्यो चेन्ज प्रक्रियामा चाहिँ तपाईँहरू आजदेखि लाग्दिनु होला।
यहाँ अब त यहाँबाट पनि दिनु मिल्छ दाइ।
र मतदाता नामावली धेरै युथहरूले भोटर रेजिस्ट्रेसन पनि गरेको छैन, अहिले भोटर रेजिस्ट्रेसन गर्ने अप्सन छ, त्यो पनि गर्नु होला भनेर मैले आह्वान पनि गर्न चाहेँ।
Thank you दाइ, तपाईँलाई फागुन 21 गतेको लागि अल the best दाइ होइन।
धन्यवाद, thank you,
हस्, thank you.
all the best.
हस्।
ह्यान्डसेकै गरौँ।
Thank you very much दाइ।
Thank you.